Welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईहरूको म्याथ इन्स्ट्रक्टर। हामीले चाहिँ लिनियर इक्वेसन्समा चाहिँ दुईटा सेसन चाहिँ गरिसकेका छौँ है। हाम्रो चाहिँ थर्ड सेसन हो। आज अलिकति म तिमीहरूसँग केही फेभर माग्छु। मलाई चाहिँ हजुरहरू चाहिँ सबैले आफ्नो चाहिँ भिडियो चाहिँ अन गरिदिनु त आज क्लासमा। सबैले चाहिँ आफ्नो भिडियो चाहिँ अन गरेर राख्ने है। इनकेस मलाई नै गर्नुपर्छ भने म नि गरिदिन्छु है। Everyone, please open your video.
Sir,
बाँकी सबैले पनि आफ्नो भिडियो अन गर्नुहोस् है।
sir,
ओके, मनोज शाह, हामीले हिजो चाहिँ सिस्टम अफ लिनियर इक्वेसन्सको बारेमा केही डिस्कस गरेका थियौँ होइन?
यस। हो।
त्यसमा कन्सिस्टेन्सीको लागि कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्ट भन्ने दुईटा टर्म थियो। कन्सिस्टेन्ट सिस्टम भनेको के हुन्छ?
कन्सिस्टेन्ट भनेको एटलिस्ट एउटा सल्युसन हुनु पर्यो।
एकचोटि अझै भनिदेऊ त।
कन्सिस्टेन्ट भनेको एटलिस्ट एउटा सल्युसन हुनु पर्यो।
एटलिस्ट एउटा सल्युसन हुनु पर्यो होइन?
हो।
के
इन्कन्सिस्टेन्टमा सल्युसन हुँदैन, नो सल्युसन हुन्छ।
के मोहम्मद साहिल, आफ्नो भिडियो अन गर्नुहोस् त।
Yes sir. सर, मेरो एलाउ भइरहेको छैन, म तपाईँलाई स्क्रिनसट पठाइरहेको छु है।
अलाउ भइरहेको छैन हो?
हेर्नु त, मैले तपाईँलाई पठाइसकेँ।
तपाईँले गेस्ट भएर चाहिँ एड हुनुभएको छ।
रोक, म आफ्नो आइडी बनाएर आउँछु है एकैछिन।
अनेबल टु एक्सेस क्यामेरा, क्यामेरालाई पर्मिसन दिनुहोस् ल। एकछिन यहाँ है। यदि हामीसँग चाहिँ दुईटा इक्वेसन छ भेरिएबल फर्ममै, जुन स्ट्यान्डर्ड फर्म हुन्छ हाम्रो, त्यो स्ट्यान्डर्ड फर्ममा भएको जुन इक्वेसन्सहरू हुन्छ त्यसको चाहिँ कन्सिस्टेन्सी चेक गर्ने कन्डिसन चाहिँ के छ? कस्तो केसमा चाहिँ हामीसँग युनिक सल्युसन आउँछ? एनिवान?
सर, एकचोटि फेरि क्वेसन।
यदि हामीसँग चाहिँ दुईटा इक्वेसन स्ट्यान्डर्ड फर्ममा छ भने त्यो दुईटा इक्वेसनले कुन कन्डिसनमा चाहिँ हामीलाई युनिक सल्युसन दिन्छ? हामीले जो पढायो होइन, युनिक सल्युसन कुन कन्डिसनमा दिन्छ, नो सल्युसन चाहिँ साइमल्टेनियस इक्वेसन्स त भयो।
सिमल्टेनियस.
हामीले कन्सिस्टेन्सीको कन्डिसन्सहरू पढाएको थियौँ नि तिनवटा।
Yes sir.
त्यो कन्सिस्टेन्सीको कन्डिसन्समा चाहिँ युनिक सल्युसन दिने कन्डिसन्स के के थियो? के थियो?
A1 equal to B1 is not equal to C1.
A1 is equals to B1 is not equals to C1 हो र?
A1 by A2 is not equal to 1 by 2.
A1 by A2, sorry, A1 by A2 is equals to B1 by B2
Only one is not equal to B1 by B2.
is not equals to B1 by B2.
Then yes.
Okay, let me show. आफ्नो स्क्रिन सेयर गर्दैछु है।
ए, तिन चाहिँ सेयर छ मेरो।
छ।
भयो सर।
हामीले चाहिँ तिनवटा कन्डिसन पढाएको थियौँ कन्सिस्टेन्सीको लागि,
यता हो।
हो, यही हो।
यही हो, याद आयो?
हो, आयो।
हाम्रो कन्डिसनमा के के थियो? यदि रेसियो कम्पेरिजन गर्दाखेरि एक्सको वाइको चाहिँ जुन कोफिसिएन्ट छ, दुइटै इक्वेसनको कोफिसिएन्टको चाहिँ एक्स वाइको कोफिसिएन्टको चाहिँ रेसियो कम्पेरिजन गर्दाखेरि यदि बराबर आएन भने हामीसँग युनिक सल्युसन हुन्छ, हो कि होइन?
हो।
ओन्ली वान सोल्युसनलाई युनिक सोल्युसन पनि भन्छ नि सर।
ओन्ली वान सल्युसनलाई नै हामी के भन्छौँ? युनिक सल्युसन भन्छौँ है। अब यो चाहिँ अलि यो रेसियो कम्पेरिजन जुन कन्डिसन छ नि, इन्ट्रान्सको बेसिसको लागि पनि एकदमै इम्पोर्टेन्ट इक्वेसन्सहरू छ, यो एकदमै इम्पोर्टेन्ट कन्डिसन्सहरू छ, यो प्रायः चाहिँ सोधिरहेको हुन्छ। मैले यसमा अझै केही कुरा भन्नु पनि बाँकी थियो, त्यही भएर मैले हिजो चाहिँ नोट्स चाहिँ सेयर गरिनँ। विद्यार्थीले कति क्याप्चर गराएर रहेछ त्यो पनि एकचोटि टेस्ट गर्न चाहिँ पाइयो, होइन?
ठिकै हो भनेको त त्यसो भए।
ओके, ल, यदि कोफिसिएन्ट चाहिँ एक्स वाईको दुइटै इक्वेसनमा र कन्सट्यान्ट पनि, कन्सट्यान्टको रेसियो पनि यदि इक्वल छ भने हामी त्यसलाई के भन्छौँ?
इक्वल छ।
त्यतिखेर हामीलाई
कन्सट्यान्ट and
इन्फानाइट solution.
Infinite solution पाउँछौँ है।
इन्फिनाइट।
त्यसलाई रिप्रेजेन्ट गर्ने चाहिँ के हुन्छ? कोइन्सिडेन्ट लाइन्स हुन्छ, होइन?
हो।
यदि
कोइन्सिडेन्ट लाइन भनेपछि
कोइन्सिडेन्ट लाइन भनेपछि एउटा लाइन यो भयो, ठिक छ, र यही लाइनमाथि के भइरहेछ भने अर्को लाइन पनि यसै माथि आइरहेछ कि,
ए भन्नुभएको
यस्तो लाइन्सलाई हामी के भन्छौँ? कोइन्सिडेन्ट लाइन्स भन्छौँ, ठिक छ।
ठिक छ।
थर्ड कन्डिसन के छ हाम्रो? यदि हामीसँग एक्स र वाईको कोफिसिएन्टको रेसियो चाहिँ बराबर छ तर कन्सट्यान्टको रेसियो त्योसँग बराबर छैन भने, हैन, त्यो केसमा के हुन्छ?
तर
हामी एउटा पनि सल्युसन पाउँदैनौँ र त्यसलाई ग्राफिकली रिप्रेजेन्ट गर्दाखेरि हामी के पाउँछौँ? प्यारलल लाइन्स पाउँछौँ, हो। प्यारलल लाइन्स त थाहा छ?
हो।
ओके, हामीले इन्डिपेन्डेन्ट र डिपेन्डेन्टको कुरा पनि गरेका थियौँ, होइन? सबैलाई रिभाइज गर्नुपर्छ कि तिमीहरूलाई याद छ?
याद छ।
एकचोटि रिभाइज गराइदिनु।
एकचोटि रिभाइज गराइदिने। हेर, यदि कन्सिस्टेन्ट सिस्टममा चाहिँ के हुन्थ्यो? एटलिस्ट वान सल्युसन हुन्थ्यो। के हुन्थ्यो? At least one solution. यदि हामीसँग कन्सिस्टेन्ट सिस्टम छ भने कमसेकम एउटा सल्युसन हुनु पर्यो। यदि एउटा पनि सल्युसन छैन भने हामी त्यसलाई के भनिदिन्छौँ? इन्कन्सिस्टेन्ट सिस्टम भन्छौँ, ठिक छ। र डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको केसमा चाहिँ के हुन्छ? यदि हामीसँग एट मस्ट कति, एट मस्ट एउटा मात्रै सल्युसन छ भनेको धेरैभन्दा धेरै चाहिँ सल्युसन आयो भने एउटा मात्रै सल्युसन आउँछ। कतिवटा? एउटा मात्रै सल्युसन आउँछ भने त्यस्तो सिस्टमलाई हामी के भन्छौँ? कन्सिस्टेन्ट इन्डिपेन्डेन्ट सिस्टम भन्छौँ। के भन्छौँ?
Consistent independent.
Independent.
र अर्को केस चाहिँ के छ? यदि हामीसँग चाहिँ के भयो,
Infinity solution.
Infinite number of solutions आइदियो, धेरै सल्युसन्स आइदियो भने त्यो केसमा चाहिँ के हुन्छ? कन्सिस्टेन्ट system हुन्छ तर डिपेन्डेन्ट सिस्टम हुन्छ, ठिक छ।
Dependent, dependent,
यदि सल्युसन नै आएन, एउटा पनि सल्युसन आएन भने त्यसलाई हामी के भन्छौँ? इन्कन्सिस्टेन्ट र Independent system भन्छौँ, ठिक छ।
inconstant and independent.
हामी यसमाथि क्वेसन आन्सर डिस्कसन पनि गर्छौँ है, थुप्रै क्वेसन छ यसमाथि, तिमीलाई सेयर गर्छु। ल, कन्सिस्टेन्ट इन्डिपेन्डेन्टमा चाहिँ हाम्रो के हुन्छ? वान सल्युसन, युनिक सल्युसन मात्रै हुन्छ, एउटा पोइन्टमा मात्रै इन्टरसेक्ट गर्छ, यस्तो ग्राफ बन्छ, ठिक छ। कन्सिस्टेन्ट डिपेन्डेन्ट सिस्टममा चाहिँ के हुन्छ? कोइन्सिडेन्ट लाइन्स बन्छ, सेम लाइन भनेपछि त्यही भयो, कोइन्सिडेन्ट लाइन चाहिँ बन्छ र हामीलाई इन्फाइनाइट नम्बर अफ सल्युसन्स दिन्छ, ठिक छ। कोइन्सिडेन्ट र इन्डिपेन्डेन्ट कोइन्सिडेन्ट इन्डिपेन्डेन्टमा चाहिँ के हुन्छ? प्यारलल लाइन्स चाहिँ हुन्छ र सल्युसन चाहिँ एउटा पनि हुँदैन। क्लियर छ? हामीले चाहिँ लिनियर इक्वेसन्सलाई चाहिँ सल्भ गर्ने अहिलेसम्म कतिवटा टेक्निक पढेका छौँ? फर्स्टमा
दुईटा।
क्रस मल्टिप्लाई गरेर एउटा।
क्रस मल्टिप्लाई गरेर।
सब्स्टिट्युसन मेथड, जसलाई मैले डिस्कस चाहिँ डिटेलमा गरिनँ, होइन?
ए, Elimination method.
अर्को चाहिँ एलिमिनेसन पढाएको छौँ, हो।
हो।
त्यसपछि ग्राफिकल पनि पढायो,
हो।
हो, ग्राफिकल।
यसको अलिकति मैले चाहिँ डिस्कस गरेको थिएँ।
हो।
अब यो हामीलाई इन्ट्रान्समा पनि खासै काम लाग्दैन, ग्राफ त बनाउन जाँदैनौ तिमी 1 मिनटको टाइममा, हो कि होइन? अर्को चाहिँ हामीले के पढ्यौँ?
अँ।
क्रामर्स रुल पढ्यौँ,
क्रेमर्स।
हो।
उम्,
अहिलेसम्म हामीले चारवटा चाहिँ लिनियर इक्वेसन, यो तिनवटा चाहिँ के थियो? लिनियर इक्वेसनलाई भनेको साइमल्टेनियस दुईटा लिनियर इक्वेसनलाई सल्भ गर्न मिल्ने थियो, होइन? क्रामर रुल चाहिँ के छ? सिस्टम अफ लिनियर इक्वेसन। त्यहाँ चाहिँ तिनवटा इक्वेसन हुनसक्छ, चारवटा इक्वेसन हुनसक्छ, पाँचवटा इक्वेसन हुनसक्छ, जतिसुकै इक्वेसन भए पनि हामीलाई केही फरक पर्दैन, हो कि होइन? यो चाहिँ Linear simultaneous linear equation solve गर्न हामी युज गऱ्यौँ।
उहुँ।
यसलाई चाहिँ system of linear equation solve गर्न युज गऱ्यौँ, हो कि होइन? आज चाहिँ हाम्रो दुईटा अर्को पनि टेक्निकहरू छ। दुईटा टेक्निक चाहिँ के के छ? इन्भर्स म्याट्रिक्स मेथड, के छ?
ए।
Inverse matrix method. अर्को चाहिँ के छ? रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड है। तिमीहरू चाहिँ अहिलेसम्म सोचिरह होला कि सरलाई हामीले चाहिँ म्याट्रिक्सहरू पढाइराख्नु भएको छ, यो डिटर्मिनान्ट पढाइराख्नु भएको छ है, यसो के काम लाग्ला, म्याट्रिक्स चाहिँ कहाँ युज हुन्छ, होइन? यतिकै त निकालेर होइन हामीले। ल, अबदेखि चाहिँ म्याट्रिक्स तिमीले लिनियर इक्वेसन्सलाई पनि सल्भ गर्ने युज गर्छौ। अब लिनियर इक्वेसन्स चाहिँ हामीसँग रियल लाइफमा धेरै ठाउँमा हुन्छ। सिस्टम्सहरूको चाहिँ पर्फर्मेन्स चेकहरू गर्ने बेला चाहिँ यो लिनियर इक्वेसन चाहिँ बनाउनु पर्छ, यसको एनालाइसिस गर्ने बेला लिनियर इक्वेसन बनाउनु पर्छ, पपुलेसन्सहरूलाई इन्टरपोलेट गर्ने बेला चाहिँ यो इक्वेसन्सहरूलाई चाहिँ हेर्नुपर्छ है। ल, आजको टपिक हाम्रो के छ? Inverse matrix method. नाममै के तिमी हेरिरहेछौ, के छ यहाँ? इन्भर्स म्याट्रिक्स छ। अनि पक्कै पनि यहाँ के गर्नु पर्ला? म्याट्रिक्सलाई, म्याट्रिक्सको जुनसुकै म्याट्रिक्स
इन्भर्स।
इन्भर्स गर्नु।
हामीसँग बन्छ त्यो म्याट्रिक्सको के गर्नुपर्छ? हामीलाई इन्भर्स गर्नुपर्छ है। ल, हामीसँग इन केस हामीसँग चाहिँ यो दुईटा इक्वेसन गिभन छ, ठिक छ? र तिमीहरूले अटेन्सन दिएर चाहिँ सुन, क्यामेरा चाहिँ अन गरिराख है। मलाई बिचमा कसैलाई क्वेसन गर्न मन लाग्यो भने म क्यामेरा ओपन गर्न आउँछु है, ठिक छ?
ठिक छ सर।
ल।
आजको अलिकति सेसनमा एटेन्सन दिएन भने तिमीहरूले यो बुझ्दैनौ, पछि तिमीहरूलाई एडभान्स क्लासमा पनि गाह्रो हुन्छ है। हिजो मैले डिटर्मिनान्ट पनि सिकाएको थिएँ 3x3 म्याट्रिक्सको कसरी निकाल्ने छिटोभन्दा छिटो।
यस सर। हो।
अँ।
Yes sir.
ए सृजना शाह प्रेजेन्ट छौ?
याद छ।
सुनिरह हो? सृजना शाह,
छ।
तिमीहरूको अटेन्डेन्स चाहिँ हुँदैन।
हुन्छ त attendance.
Okay, Sneha, Muska, are you present?
Yes sir.
एकचोटि आफ्नो भिडियो अन गरेर राख त। ओके, 3x3 म्याट्रिक्सको चाहिँ डिटर्मिनान्ट निकाल्न चाहिँ सिकाएको थिएँ हिजो,
सिकाउनु भएको थियो।
सिकाएको थिएँ। यदि 3x3 matrix दिएको छ भने तिमीले कुन कुन मेथड जानेको छौ सल्भ गर्नलाई, डिटर्मिनान्ट निकाल्नको लागि? र अर्को क्वेसन चाहिँ के छ, यदि हामीसँग यस्तो इक्वेसन छ भने है, यो इक्वेसनको जुन कफिसियन्टहरू छ, भेरिएबलको जुन कफिसियन्टहरू छ, A1, A2, B1 र B2 है। यहाँबाट चाहिँ र यो C1 C2, यो म्याट्रिक्सलाई हामी चाहिँ के भन्छौँ? हिजो मैले अलिकति डिस्कस गरेको थिएँ यसमाथि। Any idea?
यो म्याट्रिक्स चाहिँ थाहा भएन, तर हामीले डिटर्मिनेन्ट निकाल्नको लागि चाहिँ एउटा रो र कोल्युम फ्रिज गरेर बाँकी भएको एलिमेन्ट राखेर प्लस माइनस प्लस गरेर सिकाएको थियौँ। अनि अर्को चाहिँ त्यो फर्स्ट र सेकेन्डको एलिमेन्ट्सहरूलाई फेरि रिपिट गरेर अनि त्यो तिनवटा तिनवटा एलिमेन्टहरूलाई मल्टिप्लाई गरेर अनि एड गरेर सिकाएको थियौँ।
मैले हिजो अगमेन्टेड म्याट्रिक्स भनेर चाहिँ डिस्कस बनाएको थिएँ एकचोटि
अँ।
है। ल, हामीसँग यदि सिस्टम अफ इक्वेसन चाहिँ छ भने, ल thank you Anushka, मैले एन्सर चाहिँ ठिक दियो। यदि यस्तो इक्वेसन छ भने है, यसको एक्सको कोफिसिएन्ट, वाइको कोफिसिएन्ट, अर्को इक्वेसनको पनि एक्स र वाइको कोफिसिएन्टले मात्रै भेरिएबलको कोफिसिएन्टले बनाएको म्याट्रिक्सलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ कोफिसिएन्ट म्याट्रिक्स। के भन्छौँ? कोफिसिएन्ट म्याट्रिक्स भन्छौँ है। र यही कोफिसिएन्ट म्याट्रिक्समा यदि मैले कन्स्ट्यान्टलाई पनि इन्क्लुड गरिदिएँ है, कसलाई? यो जुन इक्वल टु पछि छ नि है, यो इक्वल टु पछिको जुन कन्स्ट्यान्ट छ त्यो कन्स्ट्यान्टलाई पनि यदि मैले इन्क्लुड गरिदिएँ भने यो म्याट्रिक्सलाई हामी के भन्छौँ? अगमेन्टेड म्याट्रिक्स भन्छौँ। के भन्छौँ? अगमेन्टेड म्याट्रिक्स भन्छौँ है। ठिक छ। र यो जुन एक्स र वाई जुन बच्यो नि, एक्स र वाई दुइटै इक्वेसनमा, त्यो एक्स र वाईले बनाएको जुन म्याट्रिक्स छ त्यो म्याट्रिक्सलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ भेरिएबल म्याट्रिक्स। के भन्छौँ? भेरिएबल म्याट्रिक्स भन्छौँ। ठिक छ, ओके। र यदि इक्वेसन्समा दिएको कन्स्ट्यान्टलाई मैले छुट्टै गरी चाहिँ मैले के बनाएँ, म्याट्रिक्स क्रिएट गरेँ भने त्यो कन्स्ट्यान्ट म्याट्रिक्स भनिदिने।
ठिक छ।
ठिक छ, ओके। ल हेरौँ त अब यदि हामीसँग कुनै इक्वेसन्स छ, के छ, मानौ मसँग चाहिँ a1x plus b1y is equals to c1, same equation त्यही छ, a2x plus b2y is equals to c2 छ। यो दुईटा हामीलाई इक्वेसन्स दिएको छ भने हेर त, मैले यदि यो कोफिसिएन्ट म्याट्रिक्सलाई मैले सेपरेट राखेँ, a1 b1 a2 b2, ठिक छ। कोफिसिएन्ट म्याट्रिक्सलाई यदि मैले भेरिएबल म्याट्रिक्ससँग मल्टिप्लाई गरेँ भने यति आउँछ? ट्राई गर त एकचोटि, चेक गर त, आउँछ?
आउँछ। हो, आउँछ।
आउँछ।
यसैलाई चाहिँ इक्वलाइज केले गरेको छ त? कन्स्ट्यान्ट लिएर गरेको छ कि होइन?
कन्सटेन्ट हो।
अनि यहाँ चाहिँ म यहाँ कन्स्ट्यान्ट म्याट्रिक्स हालिदिन सक्छु,
हो सर।
किन यहाँबाट जुन आएको यो इक्वेसन हुन्छ, हाम्रो जुन एक्सप्रेसन हुन्छ, त्यसलाई चाहिँ C1सँग इक्वलाइज गर्न मिल्छ। म्याट्रिक्सको यही रुल होइन, रो रोसँग Equal हुन्छ, कलम कलमसँग इक्वल हुन्छ, हो कि होइन?
Yes sir.
हो।
त्यस्तै गरी यसलाई पनि सेम त्यही गर्न मिल्छ
मेन।
C2सँग। अनि हामीले यस्तो इक्वेसनलाई चाहिँ म्याट्रिक्स फर्ममा लेख्दाखेरि होइन, यसरी लेख्न मिल्छ कि मिल्दैन?
हो, हुन्छ।
मिल्छ।
मिल्छ।
Yes sir.
मिल्छ।
ल अब मैले के भने कि यो जुन हामीसँग म्याट्रिक्सहरू आएको छ नि, कन्स्ट्यान्ट म्याट्रिक्स, भेरिएबल म्याट्रिक्स होइन, यो जुन म्याट्रिक्सहरू छ, कोफिसिएन्ट म्याट्रिक्सलाई मैले भनिदिएँ ए, के भनिदिएँ मैले? ए भनिदिएँ। यो जुन भेरिएबल म्याट्रिक्स छ यसलाई मैले के भनिदिएँ?
यसलाई।
क्यापिटल एक्स भनिदिएँ है। र यो जुन हामीसँग कन्स्ट्यान्ट म्याट्रिक्स छ यसलाई मैले के भनिदिएँ?
बी।
बी भनिदिएँ, हो कि होइन? अब यदि मलाई यो त म्याट्रिक्स छ, सिधै इक्वेसन भएको भए चाहिँ के गर्थ्यो? X is equals to B upon A, हो कि होइन?
हो।
तर यो त म्याट्रिक्स छ, म्याट्रिक्समा यसरी डिभाइड गर्न मिल्छ दुईटा म्याट्रिक्सलाई?
मिल्दैन, ए माइनस वान बी गर्नुपर्छ।
अनि ए को इन्भर्स लिनु पर्यो, इन्टु के गर्नु पर्यो त हामीसँग?
इन्भर्समा इन्भर्स र बी।
बी गर्नु पर्यो, हो कि होइन?
अनि बी गर्नु पर्यो।
ल, यही मेथडलाई, यो जुन प्रोसेस जुन छ यसलाई पहिला के गर्ने, म्याट्रिक्स फर्ममा इक्वेसन्सलाई चाहिँ पहिला म्याट्रिक्स फर्ममा कन्भर्ट गर्ने र म्याट्रिक्स फर्ममा कन्भर्ट गरिसकेपछि यो एजम्पसन लिएर चाहिँ हामी एक्सको भ्यालु यो भनेको त्यो जुन भेरिएबल्सको भ्यालु जुन क्यालकुलेट गर्छौँ त्यो क्यालकुलेट गर्ने प्रोसेसलाई हामी के भन्छौँ, इन्भर्स म्याट्रिक्स मेथड भन्छौँ। नाममै आएको छ इन्भर्स म्याट्रिक्स, यहाँ हामीसँग ए को इन्भर्स आइसक्यो, हो कि होइन?
Yes sir.
ल, अब यसलाई चाहिँ सल्भ कसरी हुन्छ, प्रुफ कसरी हुन्छ, तिमीहरू चाहिँ आफै पढ्नु एकचोटि है। हामीसँग यो आएको थियो, AX is equals to B आएको थियो, हो कि होइन? मैले यसलाई चाहिँ के गरेँ, 1 बाई ए ले दुइटै साइड मल्टिप्लाई गरेपछि यो ए ए त काटिन्छ, हो कि होइन? अल्जेब्रिक फर्ममा भएको भए चाहिँ काटिन्थ्यो, तर म्याट्रिक्स फर्ममा चाहिँ के हुन्छ, यहाँ म्याट्रिक्स फर्म हेर्दाखेरि चाहिँ ए को इन्भर्स इन्टु ए, प्रोपर्टिजले के भन्छ, ए को inverse into A is equals to identity भन्छ, हो कि होइन?
Identity matrix. हो।
यो त पढायो होला म्याट्रिक्स पढ्ने बेला।
हो।
भने यो ए को इन्भर्स इन्टु ए लाई आइडेन्टिटी लेख्न मिल्छ, आइडेन्टिटी लेखे पनि नलेखे पनि केही फरक पर्छ यहाँ? पर्दैन, यो त 1 जस्तै भयो म्याट्रिक्सको लागि, होइन?
हो।
आइडेन्टिटी नै हो।
हजुर, त्यस्तै गरी चाहिँ राइट ह्यान्ड साइडमा हेर्दाखेरि यो जुन ए इन्भर्स छ त्यो ए इन्भर्स रहिरह्यो इन्टु बी, ठिक छ। अब एउटा इक्जाम्पल हेरौँ है। हामीसँग यो इक्जाम्पल दिएको छ एउटा, यसलाई चाहिँ सल्भ गर्न हामी चाहिँ के गर्छौँ, हामी पहिला यसलाई म्याट्रिक्स फर्ममा कन्भर्ट गर्छौँ। 3 8 4 11 हो, इन्टु एक्स why दुईटा भेरिएबल छ, is equals to कन्सट्यान्टको ठाउँमा के के हुन्छ, 5 र
1, 5.
7।
7 हुन्छ हो। यसलाई मैले ए भने, यसलाई मैले एक्स भने, यसलाई मैले बी भने। ल, अब निकालौँ त ए इन्भर्स चाहिँ के हुन्छ, ए इन्भर्स चाहिँ के हुन्छ, छिटो छिटो निकालेर भन त मलाई। म्याट्रिक्स तिमीहरूले पढिसके होइन?
Yes, sir.
ल छिटो छिटो निकालेर भन त।
11 minus 8 4 3
11 minus 8 4 3 यति हो,
4 3 minus 4 3।
माइनस 4 3 यति हो,
हो।
हो र?
एडजोइन्ट निकालेको छ ए को, त्यही नि।
ओके, एडजोइन्ट निकालेको छ, मैले इन्भर्स निकाल्न भनेको छु नि त,
त एड मतलब त्यो त फर्मुलामा छ 1 by A inverse into adjoint of A.
So by A joint A into determinant of A.
फेरि भन त।
1 by A
1 by determinant of A into adjoint A.
inverse into adjoint of A.
A okay, यहाँ हेर है, तिमीले एडजोइन्ट निकाल्यौ, हामीलाई के चाहिएको छ, इन्भर्स चाहिएको छ।
हो,
हामी त्यसलाई के गर्छौँ, एडजोइन्ट म्याट्रिक्सलाई चाहिँ पहिला एकको डिटर्मिनेन्ट निकाल्नु परेन इन्भर्स निकाल्नको लागि,
इन्भर्स। हो।
अँ, पढ्यो।
त्यही त 1 by det A into adjoint of
1 by determinant अनि into adjoint of matrix.
1 by determinant into adjoint of A, होइन?
Matrix A.
Yes.
हो।
कति हुन्छ भ्यालु
1 आउँछ determinant
1 बाई डिटर्मिनेन्ट गर्दा वानै आउँछ।
भन न मलाई सिधै।
Yes, sir.
वानै आउँछ।
यसको डिटर्मिनेन्ट चाहिँ कति आयो, ए डिटर्मिनेन्ट कति आउँछ,
वान।
1 1 1 by 1 1 अनि adjoint of A into
वान आयो।
1 आउँछ। ओके,
Yes.
हो।
भनेको 1 आयो। यसको चाहिँ के हुन्छ अब, 11 minus 8 minus 4 3 हो।
minus 4 3।
हामीसँग ए इन्भर्स म्याट्रिक्स आयो, हो कि होइन?
हो। हो, आयो।
अब त्यस्तै गरी हामीलाई चाहिँ के चाहिन्छ, इन्टु बी भनेको एक्स is equals to हामीसँग के छ, ए इन्भर्स इन्टु बी।
इन्भर्स बी।
भने ए इन्भर्स चाहिँ के आयो, 11 आयो, माइनस 8 माइनस 4 र 3 आयो। यसलाई मल्टिप्लाई गर्नु पर्यो के लिएर, बी लिएर। बी हाम्रो चाहिँ
5 7।
B लिएर कन्सट्यान्ट लिएर।
के छ, 5 7। गरौँ त मल्टिप्लाई, म्याट्रिक्स मल्टिप्लिकेसन त आउँछ,
आउँछ।
Yes, sir.
त्यो छिटो भन के हुन्छ,
11 into 5 minus 8 into 7.
11 into 5 minus 8 into 7। Okay, अर्को
अर्को minus 4 into 5 plus 3
अर्को हुन्छ -4 into
Minus
into 7
5 plus 3 into 7
three into plus 3 into 7
plus
plus 3 into 7.
plus 3 into 7.
3 into 7। ल भ्यालु चाहिँ के के हुन्छ,
सर त्यहाँ -8 जग्गा plus हुँदैन पोस्ट गरेर?
5 minus
यहाँ माइनस हेरौँ त छ,
त्यहाँ प्लस।
यहाँ यदि मैले प्लस राखेँ भने यहाँ माइनस हाल्नुपर्छ 8को ठाउँमा,
हो।
हो,
अनि प्लस इन्टु माइनस चाहिँ के हुन्छ? माइनस हुन्छ।
माइनस।
त्यो डाइरेक्टै माइनस राख्दा भइहाल्यो।
minus
त्यही भएर यहाँ मैले डाइरेक्टै माइनस हालेको थिएँ। Okay, clear?
Yes sir.
ल, भ्यालु कति आउँछ?
Sir, -1 अनि 1.
अनि
-1 अनि 1।
1.
अब यो -1 र 1 के को ठाउँमा आएको छ? एक्सको ठाउँमा। एक्स हाम्रो के के छ?
x y.
X by
x.
Capital एक्सको ठाउँमा छ हो। अनि एक्सको करस्पोन्डिङ एलिमेन्ट हाम्रो एक्सको भ्यालु हुने भयो, वाइको करस्पोन्डिङ हाम्रो वाइको भ्यालु हुने भयो।
हो। हो।
ठिक छ,
ठिक।
क्लियर छ?
Yes, sir.
Yes sir.
अब इन केस मैले त 2 बाई 2 म्याट्रिक्स मात्रै थियो हामीसँग अहिले, यदि 3 बाई 3 म्याट्रिक्स दियो भने यो 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनान्ट निकालेर एडजोइन्ट अफ म्याट्रिक्स निकालेर सिमिलरली चाहिँ गर्न सक्छौ?
ट्राई गर्छौँ।
ट्राई गर्छु।
ट्राई गर्छौ?
Yes, sir.
हो।
Well.
र 3 बाई 3 म्याट्रिक्सको तिमीहरूले इन्भर्स निकाल्न म्याट्रिक्स पढ्ने बेला चाहिँ सिक्नु पर्ने होला, सिकिसकेको छ होला हो।
Yes, sir.
त्यसमा चाहिँ हामीसँग के के निकाल्नुपर्छ? डिटर्मिनान्ट आउट त्यो तिमीले निकाल्यौ, त्यो त सजिलो तरिकाले निकाल्न मिलिहाल्छ, ट्रिक युज गरेर पनि हुन्छ है।
हो।
अर्को इन्भर्सको लागि चाहिँ हामीलाई को फ्याक्टर एलिमेन्ट्सहरूको चाहिँ को फ्याक्टर म्याट्रिक्स निकाल्नु पर्ने हुन्छ, हो कि होइन? त्यो को हजुर
Sir, त्यो डिटर्मिनेन्ट सिकाइदिनु न 3 into 3 को फर्ममा।
3 इन्टु 3 को फर्ममा हिजो डिस्कस गरेँ होइन, धेरैलाई याद थियो त अहिले
हो।
हो? तिमी एब्सेन्ट थियो हिजो? हेलो,
सरी, लेटले आएको थिएँ।
ए लेट ल्याएको थियो के?
सिकाइदिनु।
म फेरि डिस्कस गरिदिन्छु, रिभिजन तिमीहरूलाई पनि अरूलाई पनि भइहाल्छ है।
हो।
Yes, sir.
But अर्को दिनदेखि चाहिँ यसो लेट चाहिँ नगर्नु है। ल, हामीसँग मानौ 1 2 3, म सेम इक्जाम्पल लिन्छु है, 4 5 6 7 8 9, यो म्याट्रिक्स छ मानौ, ठिक छ।
4 5 7
यो म्याट्रिक्सको मलाई डिटर्मिनान्ट निकाल्नु पर्यो। के गर्नु पर्यो? डिटर्मिनान्ट निकाल्नु पर्यो भने यो दुईटा कलमलाई म यहाँ रिपिट गर्छु, 1 4 7 2 5 8, ठिक छ।
5 8।
र म चाहिँ के भन्छु कि determinant is equals to x minus y।
हो।
अब यो एक्स कहाँबाट आउँछ, वाइ कहाँबाट आउँछ है। अब हेर, एक्स निकाल्न चाहिँ हामी के गर्छौँ, यो तिनटाको मल्टिप्लाई प्लस यो तिनटाको मल्टिप्लाई प्लस यो तिनटाको मल्टिप्लाई गर्छौँ, ठिक छ। के के हुन्छ? X is equals to 1 into 5 भनेको 5, 5 9 जा 45 हो,
5. Yes, sir.
Yes, sir.
plus 6 2 12 into 7 कति हुन्छ? 84,
84.
plus 4 into 3 12, 12 into 8 96।
90.
यसलाई एड गरेपछि कति आयो हामीसँग?
220.
225, ठिक छ। एक्सको भ्यालु आयो।
हो।
4.
अब सिमिलरली हामी चाहिँ के गर्छौँ, वाइको लागि निकाल्छौँ। वाइको लागि निकाल्न के गर्छौँ, हेर यहाँ एक्सको निकाल्न यो कर्नरबाट सुरु गरेको थियो, वाइ निकाल्न हामी यहाँबाट सुरु गर्छौँ, ठिक छ।
2 4 9
यो टूबाट स्टार्ट गर्ने।
2बाट स्टार्ट गर्ने, ओके।
यो लास्टको।
हेर त योलाई मल्टिप्लाई गर्नु पर्यो वाइको लागि, ओके, ठिक छ। र मल्टिप्लाई गरेर सेम गरी चाहिँ एड गरिदिनु पर्यो। गरौँ त, 7 इन्टु 5 इन्टु 3 कति हुन्छ?
105।
105.
Y is equals to 105 plus 6 into 8
48.
48.
48 plus 9 into 4 into 2 कति हुन्छ?
70. 72.
72। यसलाई एड गरेपछि कति आउँछ यो?
225।
2
225, ठिक छ। भने एक्सको ठाउँमा पनि 225, वाइको ठाउँमा पनि 225, that is equals to 0।
0. 8.
Determinant कति आयो?
0।
0.
0 आयो, ठिक छ।
Yes, sir.
बुझ्यो?
Yes, sir.
यस्तै गरी चाहिँ हामी यो जिरो नआउने डिटर्मिनान्टको लागि पनि निकाल्न सक्छौँ, सेम प्रोसिजर हुन्छ।
अब अर्को तिमीहरूले जुन कोफ्याक्टरवाला पढाएको छौ त्यो पनि 11 क्लासमा गइसकेपछि युज गर्ने, इन्ट्रान्समा त्यो लामो हुन्छ। हामीले क्वेसन्सहरू गरिसकेका थियौँ।
एकचोटि कोफ्याक्टरवाला सिकाइदिनु न।
कोफ्याक्टरवाला सिकाइदिने। पहिला लिनियर इक्वेसन चाहिँ हामी सल्भ गरौँ, ठिक छ? अनि एमसिक्यू डिस्कस गर्ने बेलामा चाहिँ बिचमा म्याट्रिक्स आयो भने म त्यतिखेर चाहिँ त्यसलाई पुरै कम्प्लिट डिस्कस गरिदिन्छु। आजको सेसनमा चाहिँ हामीलाई यो सघाउनु पर्नेछ, ठिक छ?
सर, यो 3 into 3 म्याट्रिक्समा जिरो एन्सर मात्रै आउँछ?
जिरो मात्रै एन्सर आउँदैन, अरू पनि एन्सर आउँछ।
ए।
म्याट्रिक्स अनुसार आन्सर आउँछ। यो म्याट्रिक्सको लागि चाहिँ, यो जुन म्याट्रिक्स थियो हामीसँग, यो म्याट्रिक्सको लागि चाहिँ डिटर्मिनान्ट जिरो छ। अरू म्याट्रिक्सहरूको लागि नआउन सक्छ। जस्तो कि तिमीले, ल तिमीलाई म होमवर्क दिएँ सबैलाई, यसको निकाल। Matrix A is equals to 1 1 1 2 8 5 1 2 -1। यसको म्याट्रिक्स यसको चाहिँ डिटर्मिनान्ट निकाल्दा कति आउँछ?
Okay sir.
ए छिटो।
-3।
3। ओके, एउटाको एन्सर आयो -3, अरूको?
ओहि पर राखल छै आ उ नेबो वाला पर्स।
-15।
Yes sir, -15।
-15 sir.
-15।
-15।
मोबाइललाई।
म त
हेरौँ त यहाँ।
पढे छियै दोकान त पढ़े दे।
म्युट गर्नु न।
नहीं।
Yes sir, -15 हुन्छ।
एहिठाम छियै मोबाइल। हमर फिंगर।
होस्ट को छ?
एकैछिन।
यो इको अलाउने ठाउँमा चाहिँ म्युट गरिदिनु होला है आफैले।
हुन्छ हुन्छ हुन्छ।
ल हेरौँ त यहाँ डिटर्मिनान्टको लागि भ्यालु निकाल्दाखेरि चाहिँ के हुन्छ हामीसँग? एक्सको भ्यालु निकाल्नु पहिला के आउँछ? 8 into 1 into -1 कति आयो?
-8।
-8 plus 5 into 1 into 1 कति?
5।
5। 2 2 जा 4 into 1 भनेको 4। ठिक छ, कति आउँछ यो?
1।
यो एक्सको भ्यालु है, के यो एक्सको भ्यालु मात्रै हो। कति आउँछ यो?
1।
त्यस्तै गरी वाइको भ्यालु निकालौँ त कति हुन्छ वाइको भ्यालु?
-16।
-16।
16।
-16।
16 मात्रै आउँछ।
8 into 1 into 8 भनेको है म निकाल्छु अहिले। 8 5 into 2 भनेको 10, 10 into 1 भनेको 10 प्लस 2 into -1 भनेको -2 हो।
-2।
8
कति आउँछ यो? 16 आउँछ।
16 आउँछ। अनि 1 minus 16 minus 15।
Sir.
Determinant is equals to 1 minus 16 that is equals to -15 हो कि न?
हो।
This is our, यो चाहिँ हाम्रो यसको डिटर्मिनान्ट आयो, यो चाहिँ ठिक छ। तिमीहरूले क्यालकुलेटरमा पनि चेक गर्न सक्छौ है। ल बुझ्यौ? डिटर्मिनान्ट चाहिँ 0 भन्दा बाहेक पनि आउँछ, नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ, 1 पनि आउन सक्छ। हजुर,
जिरो हुन्छ डिटर्मिनान्ट भने इन्भर्स निस्किन्छ कि निस्किँदैन?
डिटर्मिनान्ट 0 भएपछि इन्भर्स निकाल्न मिल्दैन। तिमीहरूले singular matrix non singular matrix पढायो।
Yes sir.
यसमा के थियो?
सर पढेछौ।
Less than 0 equal to 0 हुन्छ भने इन्भर्स निस्किँदैन।
त्यसलाई चाहिँ इन्भर्स के भन्छ? डिटर्मिनान्ट जिरो भएको म्याट्रिक्सलाई हामी के भन्छौँ? कुन म्याट्रिक्स भन्छौँ?
Singular matrix.
Singular.
Singular matrix.
Singular matrix. र सिङ्गुलर म्याट्रिक्सको चाहिँ इन्भर्स आउँदैन। यहीँ हेर न तिमी, अगाडिमै छ तिमीसँग। यहाँ मैले यदि जिरो हालिदिएँ भने यो चाहिँ के हुन्छ? इन्फाइनाइटमा जाँदैन?
जान्छ।
म्याट्रिक्सको हरेक एलिमेन्टलाई मैले यदि जिरोले डिभाइड गरेँ भने सबै एलिमेन्ट इन्फाइनाइट हुँदैन
हो।
है। हामीलाई त म्याट्रिक्समा के चाहिन्छ? इन्फिनिटी चाहियो र फाइनाइट नम्बर चाहिन्छ, यो जिरो हुनु पर्यो है। ल, आजको चाहिँ हाम्रो अर्को टेक्निक चाहिँ के छ? रो इक्विभ्यालेन्ट मेथड। के छ यो? रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड है। यसलाई अलिकति केयरफुली ध्यान दिनु। हामीसँग जुन म्याट्रिक्स हुन्छ नि, मानौ 1, हामीसँग मानौ म अहिले 3 बाई 3 हेर्नुहोस्, 2 बाई 2 म्याट्रिक्स नै लिन्छु। ओके, ल मानौ मसँग चाहिँ एउटा म्याट्रिक्स छ 4 -3 3 7, ठिक छ। यो म्याट्रिक्स हामीलाई दिएको छ है। र रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडमा हामी चाहिँ के गर्छौँ? कोफिसिएन्ट म्याट्रिक्स मात्रै होइन, हामीले चाहिँ के गर्छौँ? अगमेन्टेड म्याट्रिक्सको युज गर्छौँ। मानौ मसँग कोफिसिएन्टमा दिएको छ 11 र -1 दिएको छ। कस्तो इक्वेसन होला यो? 4x - 3y is equals to 11 छ, 3x plus 7y is equals to -1 छ, ठिक छ।
Minus
Yes sir.
र रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडलाई यसको चाहिँ अर्को नाम के छ? गस जर्डन मेथड पनि यसलाई भन्छ। के भन्छ? गस जर्डन मेथड पनि भन्छ है। नोट गरिराख, के भन्छ? गस
स्पेलिङ छ
Gauss Jordan method.
Jordan method भन्छ है यसलाई।
GAUSS।
Jordan.
JORDAN। के छ यो?
गाउसको स्पेलिङ छ।
JORGAUSS,
DOM.
बुझ्यौ? GAUSS, Gauss Jordan method भन्छ यसलाई, ठिक छ। अब यो यस्तो नामबाट अर्को पनि के भन्छ टेक्निक्सहरू छ। गस एलिमिनेसन मेथड छ, गस जेकोबी मेथड छ, गस सिग्देल मेथड छ। त्यस्तोहरूमा कन्फ्युज नहुने। यो सिग्देल मेथडहरू चाहिँ तिमीहरूलाई मेबी 12 क्लासमा पढ्नु पर्ला अहिलेको कोर्स अनुसार है। 11 क्लाससम्म चाहिँ गस जर्डन मेथडले तिमीलाई पुग्छ, यही तिमीहरूलाई गाह्रो हुन्छ त अरू चाहिँ टेक्निक पढेर के गर्छु तिमीहरू अहिले है। अलिकति यसमा ध्यान दिएर हेर्नु, किन भन्दाखेरि हामीलाई म्याट्रिक्समै अपरेट गर्नुपर्छ, अलिकति यो स्टुडेन्ट्सहरूले चाहिँ गाह्रो फिल हुन्छ है। र त्यहाँ हामीसँग यो म्याट्रिक्समा जुनसुकै म्याट्रिक्स जुन दिएको छ त्यो म्याट्रिक्सलाई सल्भ गर्नको लागि चाहिँ कहाँबाट आइरहेको छ?
आवाज इको।
हिमांशु कुमार
Sir.
Mute गर एकछिन। ओके, ठिक छ, अब इको आएको छैन?
Yes, sir.
ल, म्याट्रिक्समा चाहिँ हामीले अपरेट गर्नुपर्छ। यो अपरेट गर्ने हामीसँग केही नियमहरू हुन्छ है, जसले हामी के भन्छौँ? एलिमेन्ट्री रो अपरेसन्स अथवा सिधै के भन्छौँ यसलाई? रो अपरेसन्स भनेर पनि भन्न मिल्छ है, ठिक छ। अब यो एलिमेन्ट्री रो अपरेसन्समा चाहिँ के के गर्न मिल्छ त? दुईटा जुनसुकै रोलाई हामी के गर्न सकिन्छ? पुरै रोलाई चाहिँ हामीले एक्सचेन्ज गर्न सक्छौँ, इन्टरचेन्ज गर्न सक्छौँ। जस्तो कि यो पुरै रोलाई मैले यहाँ उठाएर हालिदिएँ, यो रोलाई मैले यहाँ उठाएर हालिदिएँ, ठिक छ। यो हामी चाहिँ गर्न सक्छौँ, अलाउड छ यो। अर्को मल्टिप्लाई, एउटा रोको चाहिँ हरेक एलिमेन्टलाई एउटा नन जिरो रियल नम्बरले चाहिँ मल्टिप्लाई गर्न मिल्छ। भनेको कुनै पनि म्याट्रिक्स छ भने त्यो म्याट्रिक्सलाई मैले कुनै कन्सट्यान्ट लिएर चाहिँ के गर्न सक्छु? म्याट्रिक्समा मल्टिप्लाई गर्न सक्छु। पहिला पढायो तिमीहरूले। अब चाहिँ के छ? रो अपरेसन्समा चाहिँ कुनै एउटा पार्टिकुलर रोलाई नै मात्र है, जस्तो कि यहाँ छ 4 -3 र 11 छ भने म यो पार्टिकुलर रोलाई मात्रै म के गर्न सक्छु, एउटा कन्सट्यान्ट लिएर मल्टिप्लाई गर्न सक्छु, ठिक छ। थर्ड रुल हाम्रो के हुन्छ, कुनै पनि रोलाई चाहिँ, हजुर
एउटा रोलाई मात्र, मतलब त्यो म्याट्रिक्समा भएको एउटा रोलाई मात्र कि दुइटै?
दुइटैलाई इच्छा छ भने दुइटैलाई गर्न मिल्छ। हामी नेसेसिटी अनुसार चाहिँ त्यसलाई मल्टिप्लाई, जस्तो कि यहाँ 4 - 3 छ नि, मैले यो रोलाई चाहिँ 2 ले मल्टिप्लाई गरिदिएँ, यो रोलाई मैले 3 ले मल्टिप्लाई गरिदिएँ, गर्न मिल्छ, ठिक छ।
ठिक छ।
तर मल्टिप्लाई गर्ने बेला रोको हरेक एलिमेन्टलाई मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। यो यस्तो भयो के, यो इक्वेसन्सलाई मैले 2 ले मल्टिप्लाई गरेको भयो, यो इक्वेसनलाई मैले 3 ले मल्टिप्लाई गरेको भयो, केही फरक पर्छ?
भएन।
पर्दैन नि। सल्भ गरेपछि सल्युसन त्यही आउने हो, हो कि होइन? अर्को चाहिँ के भन्छ, कुनै पनि रोलाई चाहिँ हामीले कुनै दुईटा रोको अथवा चाहिँ जुन नन जिरो मल्टिप्लाई जुन तिमीले गरेको छौ नम्बर लिएर, त्यसको अर्को रोलाई चाहिँ के गर्न सक्छौँ हामी, जोड्न सक्छौँ। जस्तो कि इक्जाम्पलको रूपमा यदि मसँग यसलाई मैले R1 भने है, यसलाई मैले के भने R2 भने मैले यो R1कै ठाउँमा के हाल्न सक्छु, R1 plus R2लाई मैले 3 ले मल्टिप्लाई गरिदिएँ अनि यसमा चाहिँ जोडिदिएँ है, अनि जोडेपछि जुन छ यो R1मा चाहिँ मैले हालिदिएँ, यो पनि गर्न मिल्छ, ठिक छ।
छ आर वानलाई मतलब आर वानको भ्यालु निकाल्न R1 plus 3 into R2 गर्दा हुन्छ नि?
हुन्छ, 3 मात्रै होइन, तिमीले यो ठाउँमा चाहिँ नेसेसरी अनुसार चाहिँ
हो, मतलब यहाँ कुनै नन जिरो नम्बर बाहेक सबै नम्बर, रियल नम्बर जुन छ।
जुनसुकै नम्बरले यसलाई मल्टिप्लाई गर्न सक्छौ, ठिक छ। अब यसको चाहिँ केही प्रोसिजर छ, त्यो यदि सिम्पली फलो गर्यो भने यस्तो इक्वेसन्सलाई चाहिँ सिम्पली सल्भ गर्न मिल्छ है।
ठिक छ।
अब हेर यहाँ हामीसँग जुनसुकै म्याट्रिक्स छ, मानौ मसँग 1 2 3 4 छ, ठिक छ, यस्तो खाले म्याट्रिक्स दिएको छ, ओके। अब यो म्याट्रिक्सलाई चाहिँ हामी के गर्छौँ, यो जुन प्रिन्सिपल डायगोनल छ नि, यो प्रिन्सिपल डायगोनल हामी ट्राई गर्छौँ कि यो प्रिन्सिपल डायगोनलको जुन तल छ, जसलाई हामी लोवर ट्रायङ्गुलर म्याट्रिक्स भन्छौँ, के भन्छौँ, लोवर ट्रायङ्गुलर म्याट्रिक्स भन्छौँ। यो एलिमेन्ट्सहरू चाहिँ के बनाऊँ हामी, सबभन्दा पहिला जिरो बनाऊँ। अब कसरी बनाउने, यो एलिमेन्ट्री रो अपरेसन्सहरू गरेर के गर्नु पर्यो, यसलाई जिरो बनाउनु पर्यो। के गर्नु पर्यो, जिरो बनाउनु पर्यो।
0 बनाउनु।
अब मानौ मैले जिरो बनाएँ, जिरो बनाइसकेपछि मेरो म्याट्रिक्स मानौ पहिलाकै क्वेसनमा जुन छ, यो जुन हामीसँग इक्जाम्पल थियो 4 -3 3 र 7 छ, यहाँ पनि कति छ 11 र -1 छ, ठिक छ। यो म्याट्रिक्सलाई मैले यदि जिरो, यो प्रिन्सिपल डायगोनल छ, मैले यसलाई चाहिँ जिरो बनाउँछु, हो कि न। यदि मैले यसलाई जिरो बनाउन गयो भने एलिमेन्ट्री रो अपरेसन्स गरेँ, कसरी गर्ने मैले एकछिनमा भन्छु। त्यसलाई मैले जिरो बनाएँ, जिरो बनाएपछि मसँग रिजल्ट के आयो, 1 0 0 1 है, यहाँ चाहिँ कति आयो 2 र -1 आयो, ठिक छ। यो हामीसँग के भयो, यसलाई जिरो तलको लोवर ट्रायङ्गुलर म्याट्रिक्सलाई मैले जिरो बनाएपछि चाहिँ मसँग यति भ्यालु आयो। योभन्दा पहिलाको स्टेपमा चाहिँ के हुन्थ्यो कि यहाँ चाहिँ मसँग 12 आएको थियो, -10 आउँथ्यो है, र यहाँ चाहिँ 2 को ठाउँमा चाहिँ के हुन्थ्यो, यहाँ 12 हुन्थ्यो, के हुन्थ्यो यहाँ 12 हुन्थ्यो, ठिक छ। हेर यसलाई पछि अपरेट गरेपछि मैले निकाल्छु यहाँ 1 0 र 0 1 2 र -1, ठिक छ। अब हेर यहाँ यो इक्वेसनलाई, सरी यो म्याट्रिक्सलाई हामी के भन्छौँ, इकोलन फर्म भन्छौँ। के भन्छौँ यसलाई, ECHELON echelon form भन्छौँ। के भन्छौँ, एकोलोन फर्म भन्छौँ, ठिक छ। अथवा रो एकेलोन फर्म म्याट्रिक्स भन्छ यसलाई, ठिक छ। यो टर्महरू मात्रै अहिले याद राख्दा हुन्छ। यो तिमीहरूलाई यो चाहिँ किन एकोलोन फर्म भन्छ, के भन्छ, त्यो चाहिँ पछि तिमीहरू आफै पढ्छ ब्याचलर्समा गएर। अहिले चाहिँ के राख्ने, टर्म मात्रै याद राख्ने इन्ट्रान्स पर्पसको लागि, ठिक छ। कतिले तिमीहरूले अब मेबी +2 को लागि ए लेभल गर्न जाला हैन, ए लेभलमा यस्तो खाले क्वेसन्सहरू आएको हुन्छ है इन्ट्रान्समा है। र अर्को जुन फर्म आएको छ हामीसँग, यसमा चाहिँ हेरौँ त, यहाँ चाहिँ के छ? प्रिन्सिपल डायगोनलमा मात्रै हामीसँग के छ? 1 छ। र त्यो बाहेक चाहिँ कोफिसिएन्ट म्याट्रिक्समा चाहिँ के छ हेरौँ त, सबैमा 0 छ कि छैन? छ।
हो।
यदि प्रिन्सिपल डायगोनलमा चाहिँ एलिमेन्ट्सहरू 1 छ र त्योभन्दा बाहेक कोफिसिएन्ट म्याट्रिक्समा सबै भ्यालु के छ? 0 छ भने त्यसलाई हामी के भन्छौँ? रो रिड्युस्ड एकेलोन फर्म भन्छौँ, ESCHE echelon form भन्छौँ। क्लियर? ठिक छ?
Yes, sir.
यो आइडेन्टिटी म्याट्रिक्स पनि हुन सक्छ।
हामीलाई गाह्रो भइरहेछ? हजुर,
त्यो आइडेन्टिटी म्याट्रिक्स पनि हुन सक्छ।
आइडेन्टिटी म्याट्रिक्स पनि हुनसक्छ होइन? मैले भने कि यो यसको ठाउँमा चाहिँ प्रिन्सिपल डायगोनलको ठाउँमा चाहिँ 1 हुनु पर्यो र त्योभन्दा बाहेकको एलिमेन्ट्सहरू जति पनि छ, जस्तो कि यहाँ त यति मात्रै छ, कहिलेकाहीँ हुनसक्छ कि 1 0 0 0 1 0 यस्तो आउला होइन, अगाडि पनि आउन सक्छ 1 र 2 आउला, ठिक छ। तर यहाँ त तिमीले भन्यो कि आइडेन्टिटी म्याट्रिक्स, हामीसँग स्क्वायर म्याट्रिक्स छ र यो छ छैन।
होइन।
तर यो केसमा हामी यसलाई भन्छौँ, यसलाई के भन्छ? पाइभट एलिमेन्ट भनेर भन्छ। यसलाई के भन्छ? पाइभट एलिमेन्ट, पाइभट कलम। एकछिनमा म त्यसलाई पनि डिस्कस गर्छु, don't worry, ठिक छ।
Yes sir.
Yes.
अहिले हतार चाहिँ नगर, बिस्तारै हेर्दै जाऊ, कतै कन्फ्युजन हुन्छ भने तुरुन्तै सोधिहाल्ने, ठिक छ।
माथिमा इक्लन फर्ममा के मतलब माथि तलकै भ्यालु
एकेलन फर्ममा चाहिँ प्रिन्सिपल डायगोनल चाहिँ 1 हुनु पर्यो र त्योभन्दा तलको जुन लोवर ट्रायङ्गुलर म्याट्रिक्स छ नि त्यो एलिमेन्ट्सहरू चाहिँ 0 हुनु पर्यो। यताले हामीलाई अप्पर ट्रायङ्गलले चाहिँ हामीलाई मतलब छैन, ठिक छ।
Yes, sir.
अपरमा जे राख्दा नि मिल्छ।
जे राख्दा होइन, त्यहाँ चाहिँ जुन अपरेट गरेर जुन भ्यालुहरू आएको हुन्छ त्यो चाहिँ त्यहाँ हुनु पर्यो, आफै मलै नम्बर हाल्न मिल्दैन।
त्यो अपरेट कसरी गर्ने बाँकी छ।
अब अपरेट कसरी गर्ने त्यो चाहिँ हेरौँ है। अब यति क्लियर छ म्याट्रिक्स कस्तो कस्तो फर्मलाई चाहिँ हामी के के भन्छौँ?
हो।
Yes.
के ल प्रोसिजर चाहिँ हेरौँ त, स्टेप पढ्दा त्यति बेलासम्म प्रोसिजर अफ सल्भिङको फर्स्ट स्टेपमा के भनेको छ?
Obtain a one in the position on the main diagonal of the
Main diagonal position.
Coefficient म्याट्रिक्सको main डायगोनलमा हाम्रो मोटिभ के हुन्छ त्यहाँ? 1 का बनाउने, के बनाउने? 1 बनाउने,
1 1.
one.
हैन। सेकेन्ड स्टेपले के भन्छ? Use the one in the first position on the main diagonal as the pivot to obtain zeros for all entries.
Sir, 5
Pivot भनेको के हुन्छ? जुनसुकै म्याट्रिक्समा चाहिँ जुन प्लेसमा मानौ मसँग यहाँ छ एउटा 1, एउटा 1 यहाँ छ, अर्को 1 यहाँ छ, यहाँ चाहिँ 1 नभए पनि मानौ यहाँ 2 छ, के छ? 2 छ, ठिक छ।
2.
यदि रोमा हेर्दाखेरि जुन फर्स्ट पोजिसनमा जुन हामीसँग नन जिरो नम्बर आउँछ नि, नन जिरो नम्बर, त्यो नम्बरलाई हामी के भन्छौँ?
Yes, sir.
पाइभट भन्छौँ,
I got.
ठिक छ। यो जुन पाइभट भनेको छ, यो पाइभट भनेपछि के हुन्छ?
Yes, sir.
जुन पोजिसनमा चाहिँ हामीलाई रोमा चाहिँ जुन पोजिसनमा हामीलाई नन जिरो नम्बर पाउँछौँ त्यो नन जिरो नम्बरलाई हामी पाइभट भन्छौँ है। त्यो पोजिसनलाई हामी के भन्छौँ? पाइभट पोजिसन भन्छौँ, ठिक छ।
Yes, sir.
र अर्को टर्म चाहिँ के हुन्छ? एउटा पाइभट भयो, अर्को चाहिँ पाइभट पोजिसन भयो, अर्को भनेको हामीसँग के हुन्छ? पाइभट कलम हुन्छ, ठिक छ।
Yes, sir.
अब यो पाइभट कलम के हो त? जुन जुन कलममा पाइभट एलिमेन्ट हुन्छ त्यसलाई हामी के भनिदिन्छौँ? पाइभट कलम भनिदिन्छौँ। ओके,
सर pivot एकचोटि फेरि बुझिएन सर, यसले नेट चल्यो त्यो भन्नु त पाइभट।
पाइभट चाहिँ के हो भन्दाखेरि हामीसँग म्याट्रिक्समा रोजहरू हुन्छ नि त, जस्तो यहाँ मसँग के छ, मानौ यहाँ 3 छ, यहाँ 4 छ, ठिक छ, ठिक छ, यहाँ 0 0 छ।
हो।
ओके, रोलाई R1लाई हेर्दाखेरि चाहिँ हाम्रो फर्स्ट नन जिरो नम्बर कहाँ आएको छ? 1मा आएको छ। नन जिरो नम्बर भनेको 0 भन्दा बाहेकको नम्बर कहाँ आएको छ? यो आएको छ।
वानमा।
यसलाई हामी के भन्छौँ? पाइभोट भन्छौँ। के भन्छौँ?
ए, फर्स्टै रोमा जुनमा आएको हुन्छ त्यो नन जिरो।
पाइभोट भन्छौँ। सेकेन्ड होइन, हरेक रोमा सेकेन्ड रोमा चाहिँ पाइभोट कुन हुने भयो त?
सेकेन्ड
नन जिरो नम्बर यो त 0 छ, यो हुन्छ?
टू
0 छ।
हुँदैन, यो 2 हुन्छ।
टू टू
ठिक छ।
2
त्यस्तै गरी थर्ड रोमा चाहिँ के हुन्छ?
वान।
1।
1 हुन्छ है।
One.
यो मैले कोफिसिएन्ट म्याट्रिक्स मात्रै बनाएको छु, त्यसपछि अगमेन्टेड म्याट्रिक्स हुन्छ। हामीलाई पाइभोट एलिमेन्ट मात्रै कोफिसिएन्ट म्याट्रिक्समा हेर्नुपर्ने हुन्छ। ठिक छ,
Yes sir.
Clear? ल, अब यसको अर्को स्टेपमा चाहिँ के भन्छ हेरौँ त। Use the one in the second position on the main diagonal as the pivot to obtain zeros for all entries in the second column. भनेको जुन यो 1 आएको हुन्छ नि सुरुमा मेन डायगोनलको जुन फर्स्ट एलिमेन्ट जुन पाइभोट आएको हुन्छ त्यसलाई युज गरिकन हामी के गर्छौँ भने अर्को एलिमेन्ट्सहरूलाई पनि हामी के बनाउँछौँ त्यहाँ 1 बनाउँछौँ। अर्को मेन डायगोनलको चाहिँ एलिमेन्ट्सहरूलाई के गर्छौँ? 1 बनाउँछौँ। ठिक छ। यसको इक्जाम्पल हेरेपछि तिमीहरू अझै क्लियर हुन्छ। ओके, सेम यही कन्टिन्यू प्रोसेस गर्दै जाँदाखेरि चाहिँ हामीलाई के बनाउँछौँ, यो हरेक यो जुन मेन डायगोनल थियो नि हरेक एलिमेन्टलाई चाहिँ हामी के गर्छौँ यहाँ 1 क्रिएट गर्छौँ है। एकचोटि इक्जाम्पल हेरौँ। हामीसँग यही इक्वेसन थियो, छ यो इक्वेसन। यो इक्वेसनको अगमेन्टेड म्याट्रिक्स मैले यसरी लेख्न मिल्छ। यति चाहिँ कोफिसिएन्ट म्याट्रिक्स र यो कन्स्ट्यान्टलाई राखिदियो भने अगमेन्टेड म्याट्रिक्स यसरी लेख्न मिल्छ
मिल्छ।
है।
मिल्छ।
फर्स्ट स्टेपमा हामी के गर्छौँ, फर्स्ट पोजिसन मेन डायगोनलको जुन फर्स्ट पोजिसन छ यहाँ, त्यहाँ चाहिँ मलाई 1 बनाउनु पर्यो। के बनाउनु पर्यो? 1 बनाउनु पर्यो। अब त्यो 1 बनाउन चाहिँ हामी के गर्यौँ हेरौँ त्यहाँ रो 1लाई, यो जुन हामीसँग रो थियो 4 - 3 3 7 है 11 -1, यसमा जुन यो रो 1 छ R1, यो R1मा मैले कुन रो अपरेसन गरिदिएँ त?
One.
R1 को ठाउँमा मैले के हालेँ? R1 - R2। किन? 4 - 3 गर्दाखेरि हामीलाई थाहा छ कि 1 आउँछ, हो कि होइन?
Yes sir.
भने यो रोबाट मैले यो रोलाई माइनस गरेँ भने यहाँ त 1 आउँछ पक्कै पनि, बाँकी ठाउँमा जे पनि जे आओस् हामीलाई अहिले मतलब छैन त्यसले। ठिक छ, हाम्रो मोटिभ के छ? यो ठाउँमा 1 बनाउनु पर्यो। ठिक छ, भने 4 - 3 गरेपछि यहाँ 1 आयो, -3 - 7 गरेपछि कति आयो? -10 आयो। ठिक छ, 11 - 1 गरेपछि कति आयो?
Plus 10. Yes sir.
सरी 11 - -1 गरेपछि कति आयो? 12 आयो।
Yes.
ठिक छ, र सेकेन्ड रो त हाम्रो जस्ताको त्यस्तै राख्नु पर्यो, किन हामीले अपरेट त कहाँ गरेका छौँ? रो 1मा मात्रै गरेका छौँ। सेकेन्ड रोलाई मैले त्यस्तै छोडिदिएँ। ठिक छ,
Yes.
अब अर्को स्टेप हेरौँ।
सर,
सर,
हजुर
एकचोटि अझै भनिदिनु।
त्यहाँ वान ल्याउनु भयो नि R1 minus R2 गरेर,
हजुर,
त कुनै बेला R2 minus R1 पनि हुन सक्छ।
हुनसक्छ, हुनसक्छ मजाले। R2 - R1 पनि हुनसक्छ।
खालि रलाई अपरेसन गरेर जसरी पनि त्यहाँ वान ल्याउनु पर्यो नि सर।
हामीलाई 1 ल्याउनु पर्यो। हामीसँग जुन अलाउड कुराहरू छ, जुन तिनवटा मैले पोइन्ट देखाएको थिएँ, यो जुन तिनवटा पोइन्ट छ हामीसँग, यो तिनवटा अपरेसन गरेर हामीलाई जसरी पनि चाहिँ के गर्नु पर्यो, यो पोजिसनमा 1 ल्याउनु पर्यो। यहाँ त सजिलै आइरहेछ, प्रायः चाहिँ यसमा 1 ल्याउने बेला चाहिँ सजिलै हुन्छ, कहिलेकाहीँ मात्रै ठुलो ठुलो नम्बर आइदियो भने तिमीहरूलाई अलिक गाह्रो फिल हुन्छ, त्यो चाहिँ अहिलेको फेजमा नआउला त्यस्तो। ठिक छ, यहाँ 1 ल्याउन चाहिँ के गर्नु पर्यो हेरौँ त, 4 - 3 गर्नु पर्यो किन भनेको 4 - 3 गर्दाखेरि यहाँ हामीसँग 1 आउँछ हो।
Yes sir.
त्यही गरे R1लाई चाहिँ मैले के गरेँ, 4 कहाँ छ? R1मा छ, अनि R1, 3 कहाँ छ? R2मा छ, R2। 4 - 3 गर्नु छ भने R1 - R2 गरिदिएँ। ठिक छ,
सर, जहाँ वान ल्याउनु छ त्यहाँ -1 ल्याउँदा पनि हुन्छ?
हुँदैन, त्यहाँ 1 चाहियो,
ए, पोजिटिभ वान।
बुझ्यौ? त्यहाँ 1 चाहियो, पोजिटिभ 1 नै चाहियो त्यहाँ
ल।
है। ल, अब सेकेन्ड स्टेपमा हेरौँ, यहाँ त 1 आइसक्यो। अब चाहिँ के गर्नु पर्यो, हामीलाई त इक्लोन फर्ममा लिएर जानु छ भनेको यो म्याट्रिक्सको तल यो जुन प्रिन्सिपल डायगोनल छ यसको तल त हामीलाई 0 चाहियो भने यो 3 को पोजिसनमा के चाहिन्छ मलाई? 0 चाहिन्छ हो कि होइन? त्यहाँ 0
हो।
Yes sir.
बनाउनु पर्यो। कसरी बनाउनु त अब? अब त्यहाँ भनेको त रो 2 छ, R2 छ यो हो। R2लाई मलाई अपरेट गर्नु पर्यो के को लागि त? 0 बनाउनु। अब हेरौँ त यहाँ 3 छ, R1मा चाहिँ 1 छ। के छ? यो जुन R1 छ R1मा 1 छ। यदि मैले यो R1लाई मैले इन्टु 3 गरिदिएँ भने यहाँ 3 आउँछ यो पोजिसनमा।
हो।
तिमीलाई म छुट्टा छुट्टै देखाउँछु अहिले पख। हेर त, यहाँ मैले यदि यो रोलाई मैले इन्टु 3 गरेँ भने के हुन्छ? 3 माइनस 30 हो। यहाँ चाहिँ यो 3 7 नै हो। यहाँ चाहिँ के हुन्छ? 12 र यो माइनस 1, यही बन्छ हो कि होइन?
हो।
अब चाहिँ मैले यदि R2लाई, यो जुन R2 छ मसँग, यो R2लाई मैले R1बाट मैले माइनस गरिदिएँ भने, भनेको R2 minus R1 गरेँ भने के हुन्छ? 3 माइनस 3 गरेपछि 0 आउँछ।
Yes.
आउँछ कि आउँदैन? आउँछ।
हो, लोवर रोमा जिरो।
अनि यहाँ हामीसँग 0 आयो है। अब यो जुन एलिमेन्ट्री अपरेसन छ नि है, हामीलाई त यहाँ पनि 1 चाहिएको छ नि त। ने यो जुन इन्टरमिडिएट जुन म्याट्रिक्स बनेको छ यसलाई हामी देखाउँदैनौँ। हामी सिधै के गर्छौँ, सुरुमा 3ले R1लाई मल्टिप्लाई गरेको छ, लास्टमा के गरेको छ त्यसलाई R2बाट माइनस गरेको छ। भने हामी त्यसलाई सिधै के भन्छौँ, के गर्ने, R2मा चाहिँ म के गर्छु, R2बाट माइनस 3 R1 गर्छु। के गर्छु? किन R1 त मलाई चेन्ज गर्नु छैन, छ
छैन।
छैन। अब यो गर्दाखेरि त R2 मात्रै चेन्ज हुने भयो नि त। अब गरौँ त सबै एलिमेन्टको लागि R2 equals to R2 minus 3 भनेको 3 माइनस फर्स्ट एलिमेन्टको लागि हेर 3 माइनस 3 इन्टु 1 0 0 आयो, ठिक छ।
Yes sir.
अर्को सेकेन्डको लागि हेर त, यसको लागि कति छ, 7 माइनस 3 इन्टु माइनस 10 कति आउँछ यो, 7 माइनस 30 7 प्लस 30 आउँछ
माइनस।
प्लस 30 हुन्छ।
भने 37 आयो, 37 आयो, ठिक छ। त्यस्तै माथिको लागि हेरौँ त, minus 1 minus 3 into 12 36 minus 1 भनेको फेरि माइनस कति आयो, 37 आयो, हो कि होइन? माइनस 37 छ, रो 1 अनचेन्ज रहिरह्यो। रो 1लाई चाहिँ चेन्ज गर्नु पर्यो हामीले, परेन, ठिक छ। यति ठिक छ, यति क्लियर छ?
So one second, sir, repeat.
हो sir.
1 second repeat गरिदिने।
Yes, sir. Confusion भयो अलिक।
हामीसँग अपरेसन के गर्नु छ, यो गर्नु छ, R2 minus 3 R1 गर्नु छ।
सर।
त्यसलाई कहाँ हाल्नु छ फेरि, R2मै हाल्नु छ, हो कि न? अहिलेलाई चाहिँ हामीसँग R2मा चाहिँ के छ भ्यालुहरू, 3 छ भने यसको ठाउँमा म के हाल्न सक्छु त, 3 माइनस 3 इन्टु R1 चाहिँ के छ,
अँ।
1
वान।
1 छ, 1 कति आउँछ यसको भ्यालु,
अँ।
0।
Zero.
0। यो 0 कहाँ हाल्ने अब, R2मा हाल्ने हो कि न? नयाँ R2मा, जुन नयाँ R2 बनाइरहेको छौँ हामी, रोजु बनाइरहेको छौँ, त्यसमा यो भ्यालु हाल्नु पर्यो। भने यो 3 को ठाउँमा के हाल्नु पर्यो अब, 0, ठिक छ,
Yes, sir.
बुझ्यो? 3 को ठाउँमा के हाल्नु पर्यो अब, 0 है।
हो।
अब यसको लागि त काम भइसक्यो, सरी यो 3 को लागि त काम भइसक्यो हैन, यसको लागि त काम भइसक्यो, 7 बाँकी रह्यो अब। भने 7 माइनस 3 इन्टु R1 को ठाउँमा के हुन्छ, माइनस 10 छ यहाँ, भने यहाँ माइनस 10 हालेँ मैले।
हो। Minus 10.
यसको भ्यालु कति आउँछ,
Then plus 30 is 37.
37 आउँछ। भने यो 37 कहाँ लिएर हाल्नु पर्यो, यो 7 को ठाउँमा हाल्नु पर्यो, हो कि न? अनि यहाँ मैले 37 हालेँ, ओके।
Yes.
अब यो पनि चेन्ज गर्नु पर्यो, रोमा त यो पनि छ, भने minus 1 minus 3 into R1 भनेमा के छ अहिले, माथि 12 छ, 12 राखेँ, यसको भ्यालु कति आउँछ, माइनस 37।
37।
यो माइनस 1 को ठाउँमा चाहिँ के हाल्ने हामीले अब माइनस 37 हाले। क्लियर छ अब सबैलाई?
उम्,
हेर, मैले यहाँ चाहिँ डिस्कस गर्ने बेलामा तिमीहरूले म्याथमेटिक्स लेक्चर क्लासमा चाहिँ आफैले कपीमा लेखेन भने मैले यहाँ जति बुझाए पनि एकछिनमा तिमी बिर्सिन्छौ
हो, लेख्दैछु सर।
है। त्यही भएर नोट्स चाहिँ यसो बनाउने बेलामा चाहिँ म के के गर्दैछु, कस्तो कस्तो क्वेसन्सहरू गर्दैछु त्यसलाई हेर्दै जाऊ, लेख्दै जाऊ है। अब तिमीहरूको नेक्स्ट क्लास छ अहिले? छैन होला है मर्निङमा।
मर्निङमा छैन।
ल यहाँ हेर, यो जुन फर्म आएको छ हामीलाई लोवर ट्रायङ्गुलरमा 0 आयो हैन, र प्रिन्सिपलमा 1 छ अहिले? छैन, छ?
छ, छैन छैन छैन।
छैन। त्यहाँ हामीले के गर्नु पर्यो? पहिला 1 बनाउनु पर्यो। के गर्नु पर्यो? 1 बनाउनु पर्यो।
मन
1 बनाऊँ, अब कहाँबाट बनाउने? यहाँ के छ? 37 छ। 37लाई पनि के गर्नु पर्यो? मलाई 1 बनाउनु पर्यो। भने यो सिधै म यो रोलाई चाहिँ डिभाइड गर्न सक्छु 37 लिएर। आफै 1 आउँछ कि आउँदैन?
आउँछ।
आउँछ सर।
आउँछ। भने माथिको रो
आउँछ।
आउँछ।
मैले जस्ताको त्यस्तै हालिदिएँ, ठिक छ। 0 डिभाइड बाई 37 कति हुन्छ? 0।
जेरो।
0
यहाँ 0 रहिरह्यो। 37 divide by 37 1,
One.
1
One.
यहाँ 1 आयो। Minus 37 divide by 37 minus 1, यहाँ माइनस 1 आयो।
minus 1
क्लियर?
Yes sir.
Yes sir.
अब यो म्याट्रिक्सलाई हामी के बनाएको थियौँ? एक्लोन फर्म बनाएको थियौँ, हो कि न? याद छ? लोवर ट्रायङ्गुलर म्याट्रिक्समा चाहिँ के छ हामीसँग?
Yes sir, yes sir.
0 छ। अप्पर ट्रायङ्गुलरले हामीलाई मतलब छैन, हो। यसलाई हामी के भन्छौँ? यो म्याट्रिक्सलाई एक्लोन फर्म भन्यौँ, ठिक छ। ल अब यहीँबाट पनि यसलाई छोड्न मिल्छ, यहीँबाट पनि सल्भ गर्न मिल्छ। कसरी? हामीसँग यहाँ चाहिँ के थियो? वाइको पोजिसन थियो यो, भने y is equals to -1। यहाँ 1 y छ भने 1 y is equals to -1, ठिक छ। तलबाट सुरु गर्छौँ हामी। -1 y is equals to -1 र यो चाहिँ के छ अब? 1x minus 10y is equals to 12। वाइको ठाउँमा के हाल्न मिल्छ? -1 भने x minus 10 into -1 is equals to 12। X is equals to यहाँ चाहिँ प्लस हुन्छ, उतापट्टि गयो भने 12 minus 10 is equals to 2। एक्सको value 2 आयो, वाइको भ्यालु चाहिँ हामीसँग 1 आयो, ठिक छ। यो एकलन फर्मबाट पनि हामीले सल्भ गर्न सक्यौँ। एक्स र वाइको भ्यालु निकाल्न मिल्यो? बुझिएन?
बुझ्यो।
सर, यो माथिको एकचोटि फेरि रिपिट गरिदिनु, यो वान वाला, यो लास्ट फोर्थ युज प्याभिएट वाला, यो रिड्युस प्याभिएट राउल वाला इक्लन फर्ममा।
यो ए यहाँबाट यो कसरी आयो
यो यो सर, यो
अनि स्टेपमा भन त, यो 2 स्टेप, थर्ड स्टेप, कुन स्टेप?
थर्ड स्टेप वाला सर।
Fourth.
थर्ड स्टेप होला भनेको फोर्थ स्टेपमा अहिले गएकै छैन म,
होइन सर, फोर्थ। ए, इक्लन फर्ममै हुनुहुन्छ?
अहिले एकलन फर्ममै हो। म यहाँ भन्दैछु कि यो इक्लन फर्मबाट यो म्याट्रिक्सलाई नै युज गरेर हामी चाहिँ सल्युसन निकाल्न सकिन्छ, त्यो भन्दैछु म है।
ए।
हेर त, यो के को पोजिसन थियो? एक्सको कोफिसियन्टहरू थियो यहाँ, हो कि होइन? यो के को कोफिसियन्ट थियो? वाइको कोफिसियन्ट थियो, होइन?
y
यो चाहिँ के थियो? कन्सट्यान्ट थियो, हो कि होइन? अब यसलाई चाहिँ मैले इक्वेसन फर्ममा लेखेँ भने म तलबाट सुरु गर्छु, के के हुन्छ हेर त। 0x plus 1y is equals to -1 भयो। यो तलको रोलाई मैले लेखेँ, ठिक छ,
Y is equal to minus
okay. भने यहाँबाट चाहिँ के आयो हामीसँग? Y is equals to -1 आइदियो, हो कि होइन? अब यदि म यो रोको लागि इक्वेसन लेख्छु भने के हुन्छ? 1x plus 10y is equals to 12 हुन्छ।
equal to हो।
प्लस छ कि माइनस छ यहाँ?
प्लस नै।
माइनस छ।
Minus.
के छ
यहाँ माइनस छ, -10मा माइनस छ।
भने यहाँ माइनस हुनु पर्यो, हो कि होइन? अब यहाँ वाइको भ्यालु आइसकेको छ भने यहाँ वाइको भ्यालु हालिदिने, एक्सको भ्यालु निकालिदिने। X is equals to solve गरेपछि 2 आउँछ, हो। यहाँबाट पनि निकाल्न सकियो, त्यो मैले भन्दैछु कि अहिले यहाँ गएको छैन अहिले, ठिक छ।
ठिक छ।
यसरी इक्वेसनलाई चाहिँ फेरि दुईटा इक्वेसन चाहिँ बनाएर हामीले यहाँबाट सल्भ गर्न सकिन्छ। तर यदि हामीले त्यो म्याट्रिक्सलाई रो रिड्युस्ड एक्लोन फर्ममा लिएर गयौँ भने, कहाँ लिएर गयौँ? रो रिड्युस्ड एक्लोन फर्ममा लिएर गयो भने हामी सिधै हेर्न सक्छौँ कि एक्स र वाइको भ्यालु के हुन्छ।
अब यसमा चाहिँ के गर्यो, यहाँ पनि 0 बनाउनु पर्यो। के बनाउनु पर्यो यहाँ मलाई? 0 बनाउनु पर्यो। हेर त, -10लाई 0 बनाउन म के गर्न सक्छु? -10लाई 0 बनाउन मैले के गर्न सक्छु कि -10 त R1मा छ,
+10।
+10 8 गरिदिन्छु।
R1मा म के गरिदिन्छु? +10 8 गरिदिन्छु। भनेको R1 plus R1मा माथि नै फेरि एड गर्न मिल्दैन, हामीलाई के गर्नु पर्यो? R2लाई युज गर्नु पर्यो। अनि R1 plus 10 R2। हेर त अब 1 plus 0, sorry 1 plus R1मा के छ? 1 छ,
माइनस R1मा उहाँको वानै छ।
के छ भने 10 इन्टु कति? R2 को भ्यालु 0 छ, 0 हो कि होइन? कति भ्यालु आयो? 1 आयो।
Yes sir.
हेर यो गर्दैछु कि मैले यहाँ R1मा चाहिँ म के हाल्दैछु? R1 plus 10 R2। R1को ठाउँमा 1 छ सुरुमा, 1 हाले, 10 10 छ। R2को ठाउँमा के छ यहाँ? 0 छ, 0 हाले, ठिक छ। भ्यालु कति आयो हामीसँग? 1 नै आयो। -10को लागि गरौँ अब। R1को ठाउँमा कति छ? -10 छ, प्लस 10 इन्टु R2को ठाउँमा कति छ यहाँ? 1 छ।
1
यसको भ्यालु पनि कति आयो?
20 0 9
0। भने यो ठाउँमा मैले 0 हाल्न मिल्छ?
0।
मिल्छ।
0 हालिदिएँ मैले, ठिक छ। अब यो त यसको 12को लागि पनि गर्नु पर्यो। भने 12 प्लस 10 इन्टु R2 कति छ हामीसँग? -1 छ।
-1।
भने 12 minus 10 is equals to 2। यो 12को ठाउँमा के हाल्न मिल्यो अब? 2 हाल्न मिल्यो, मिल्यो। भने हाम्रो चाहिँ यो जुन अब नेक्स्ट म्याट्रिक्स जुन आएको छ स्टेप 4मा, यो कुन फर्ममा छ? रो रिड्युस्ड एक्लोन फर्ममा छ। केमा छ यो? रिड्युस्ड
रोड
Echelon form.
एक्लोन फर्ममा छ।
सर, यहाँ 10 त माइनसमा छ नि।
के माइनसमा छ? 10 माइनसमा छ।
अँ।
त्यसैलाई त हामीले 0 बनाउनको लागि +10 गरेको हो।
10 आफै मनले दिनुपर्छ।
यहाँ मैले सुरुमै के भनेको थिएँ हेर त, हाम्रो मल्टिप्लाई कुनै एउटा रोको एउटा एलिमेन्टलाई मैले मल्टिप्लाई गर्न सक्छु र एउटा रोलाई मैले के गर्न सक्छु? Sum of the rows and non zero multiple of another row. अर्को रोलाई मैले नन जिरो नम्बरले मल्टिप्लाई गरेर त्यो रोमा एड गरेर है त्यो रोमा असाइन गर्न सक्छु। भनेको R1लाई मैले के गर्न सक्छु? R1मै अर्को, जस्तो कि R2 छ, R2मा मैले अर्को नम्बरले मल्टिप्लाई गरेर R1मै जोडेर के गर्न सक्छु म? R1मा असाइन गर्न सक्छु। बुझ्यो? जस्तो हामीले यहाँ गरेका थियौँ, यो केसमा पनि त्यही गरे होइन।
हस् सर।
हामीले के गर्यौँ? R1मा चाहिँ हामीले R2 minus R1 minus R2 गरिदियौँ र यसबाट यो आउने बेला के गर्यौँ? R2मा चाहिँ के गर्यौँ? -3 R1ले चाहिँ एड गर्यौँ R2मै, र फेरि कहाँ असाइन गरिदियो यसलाई? R2मै असाइन गरेको होइन। सेम केस यहाँ गरेका छौँ। R1मा चाहिँ के हालेको छ त? R1 plus 10 R2 भनेको R2मा 10ले मल्टिप्लाई गरिदिए अनि R1सँग एड गरिदिए र त्यसलाई फेरि कहाँ हालिदिएँ मैले? R1मै हालिदिएँ, ठिक छ। लास्टमा हामीसँग के आयो? रो रिड्युस्ड एक्लोन फर्म आयो। यो रो रिड्युस्ड एक्लोन फर्म जुन छ यही फर्ममा चाहिँ सिधै हामीले यो एक्सको भेरिएबलमा 1 छ, वाइ भेरिएबलमा 1 छ, हामी सिधै भन्न सक्छौँ कि एक्सको भ्यालु 2 छ, x is equals to 2 छ, y is equals to -1 छ, ठिक छ
Yes sir.
है। अब इन्ट्रान्समा चाहिँ यो मेथडले सल्भ नगर्ने, लामो हुन्छ। यो तिमीहरूको लागि यो जुन 11 क्लासमा जान्छौ त्यहाँको लागि मैले अलिकति भनिदिएको हो। अब त्यहाँ तिमीहरूलाई 3 बाई 3 म्याट्रिक्सको लागि गर्नुपर्छ, सेम यही प्रोसिजर हुन्छ, ठिक छ।
3 बाई 3 म्याट्रिक्सको लागि छ
3 बाई 3 म्याट्रिक्स हुन्छ, 2 बाई 3 म्याट्रिक्स हुन्छ, 4 बाई 3 म्याट्रिक्स हुन्छ। जतिवटा इक्वेसन छ त्यतिवटा म्याट्रिक्स बन्छ।
तर 2 बाई 2 हुँदैन, स्क्वायर म्याट्रिक्स हुँदैन तर 2 बाई 2 म्याट्रिक्स हुँदैन तर।
2 बाई 2 म्याट्रिक्स थोरै आउँछ है 11मा।
बाफ्रे।
यो मैले एउटा तिमीलाई कन्सेप्ट दिनको लागि अब सुरु सुरुमा सिकाउँदाखेरि त्यहाँ पनि सरले सिकाउनुहुन्छ होला है, 2 बाई 2ले नै सुरु गर्नुहुन्छ। मैले यो एलिमेन्ट्री रो अपरेसन चाहिँ कसरी गर्ने भन्ने मात्रै सिकाएको यहाँ। त्यहाँ पनि रो पुरै होल रोलाई चाहिँ लिन मिल्छ नि त। त्यहाँ 3 बाई 3 को रो के भन्छ, 3वटा एलिमेन्ट हो, 4वटा एलिमेन्ट हो, त्यसले के मतलब हुन्छ र? हाम्रो मेन फोकस के हुन्छ?
यहाँ 1 बनाउने, यहाँ 1 बनाउने, यो मेन डायगोनलको तल चाहिँ सबैलाई के गर्ने, 0 पार्ने है। इनकेस टाइम बढी छ, अलि इन्ट्रेस्ट बढी छ भने माथिको एलिमेन्टलाई पनि के गर्ने, 0 बनाउने, ठिक छ। अब यसमा हामीसँग केही केसेसहरू आउँछ है। केसेसहरू के आउँछ, यहाँ मानौ नम्बर छ, यहाँ नम्बर छ है, ठिक छ। यहाँ पनि नम्बर छ, यहाँ पनि नम्बर छ, यो ठाउँमा चाहिँ यहाँ पनि के आयो हामीसँग, भ्यालुहरू छ। यदि मसँग कुनै एउटा रोमा चाहिँ के छ, मसँग यदि पुरै रोमा चाहिँ नम्बर, यहाँ पनि नम्बर छ र यसको भनेको यो पाइभट एलिमेन्टहरू हुन्छ। यहाँ मैले 0 बनाएँ भने यसको ठाउँमा मैले यदि 0 बनाएँ भने के हुन्छ, यो त पाइभट एलिमेन्ट हुन्छ, यो एक्स हो कि होइन, यो पनि पाइभट एलिमेन्ट हुन्छ। यदि यो is equals to भनेको pivot element is equals to हामीसँग यहाँ केही कन्सट्यान्ट अथवा अर 0 आइरहेछ भने हामी त्यो केसमा के भन्छौँ, त्यो सिस्टम अफ लिनियर इक्वेसनमा चाहिँ कतिवटा सल्युसन छ, युनिक सल्युसन छ, एउटा मात्रै सल्युसन दिन्छ, ठिक छ। यदि यहाँ पनि 0 आइदियो, पाइभट एलिमेन्ट आफै चाहिँ के भइदियो, 0 भइदियो, र अर्को साइड चाहिँ के छ, केही कन्सट्यान्ट भ्यालु आइदियो भनेको मेरो भनाइको अर्थ यहाँ म चाहिँ के हालिदिन्छु, यहाँ म चाहिँ 0 हालिदिन्छु है, र अर्को साइडमा चाहिँ यहाँ मलाई के आइदियो, अर्को कुनै मानौँ मसँग नम्बर 1 आइदियो है। भने यो जुन केस छ, यो 0 र 1 जुन आएको केस छ, यो केसमा हामी त्यसलाई के भन्छौँ, त्यो जुन सिस्टम छ यो सिस्टम चाहिँ के छ, इन्कन्सिस्टेन्ट छ। के छ, इन्कन्सिस्टेन्ट छ। यहाँ हामीसँग के आउँछ, नो सोल्युसन हुन्छ। यो के हुन्छ, नो Solution हुन्छ, ठिक छ।
No sir.
र अर्को केस चाहिँ के हुन्छ, हामीसँग यदि मानौ 1 छ, 2 छ, यहाँ 3 आयो है, यहाँ 0 आयो है, अनि यहाँ चाहिँ मसँग के आइदियो, 0 1 भइसक्यो, ल 0 र यहाँ पनि 0 आइदियो भनेको एउटा रो, लोवर रो चाहिँ पुरै के भइदियो हामीसँग, 0 भइदियो भने यो केसमा के हुन्छ, त्यो जहाँको भेरिएबल हुन्छ नि, जस्तो यहाँ एक्स छ यहाँ वाइको लागि छ भने वाइलाई हामी के भन्छौँ, फ्री भेरिएबल भन्छौँ। के भन्छौँ, फ्री भेरिएबल भन्छौँ। र यो वाइको चाहिँ सल्युसन के हुन्छ भनेको यो सिस्टम अफ लिनियर इक्वेसनको चाहिँ सल्युसन के हुन्छ हामीसँग, इन्फाइनाइट हुन्छ। के हुन्छ, इन्फाइनाइट हुन्छ, ठिक छ। क्लियर छ यति? कुन केसमा कन्सिस्टेन्ट भनेको?
सर यो युनिक सोल्युसन वाला, ओन्ली वान सोल्युसन वाला एकचोटि भनिदिनु त।
ओके,
पुरै जुम भइहाल्यो।
ल हामीसँग मानौ तिनवटा म्याट्रिक्स छ, 1 पहिलाको लियौँ न, के के थियो हामीसँग, 1 0 0 1 1 0 0 1, यहाँ चाहिँ 2 र -1 छ हो कि होइन? एउटा यो म्याट्रिक्स छ, अर्को चाहिँ के छ, 1 0 0, यहाँ पनि 0 छ, यहाँ चाहिँ हामीसँग -1 छ, यहाँ 2 छ, अर्को यस्तो आइदियो। अर्को भनेको 1 0 0 0, यहाँ पनि 0, यहाँ चाहिँ 2 छ, यस्तो म्याट्रिक्स आइदियो, ठिक छ। यो मैले जुन यो दिइरहेको छु नि, यो सेपरेटर छ है, यो 1 नबुझ्ने यसलाई म एज अ होल दिइदिन्छु,
हो, त्यो कन्स्ट्यान्ट वालाको सेपरेटेड हो।
ठिक छ, सेपरेटर छ यो। ल यदि हामीसँग यहाँ पनि 1 छ, यहाँ पनि केही भ्यालु छ भनेको यहाँ चाहिँ 0 छैन, के छ, यहाँ चाहिँ 1 छ र यहाँ चाहिँ जेसुकै होस् भनेको पाइभट एलिमेन्ट छ र is equals to constant छ अथवा चाहिँ 0 छ भने यो केसमा के हुन्छ, युनिक सल्युसन हुन्छ, ठिक छ। क्लियर? क्लियर छ?
Yes, sir.
Yes sir.
Sir पाइभट एलिमेन्टको अगाडि जब
यदि कुनै पनि हजुर पाइभट एलिमेन्टको अगाडि हेर, पाइभट एलिमेन्टको ठाउँमा 1 छ, यहाँ चाहिँ फरक पर्दैन, यहाँ जेसुकै होस्, यहाँ त हामीलाई 0 गर्नै पर्यो नि त, हामीले इक्वलन फर्ममा लिएर जानको लागि सल्युसन गर्न त यहाँ जिरो गर्नै पर्छ।
जिरो छ भने त उम्,
हामी हेर्ने यसलाई हो के, बुझ्यो? ठिक छ।
उम्, उम्,
भेरिएबललाई चुज गर्ने बेला हामी चाहिँ डायगोनल एलिमेन्टलाई मात्रै हेर्छौँ हामी। ओके,
उम्।
ल यहाँ 1 छ, पाइभट एलिमेन्ट चाहिँ एक्जिस्ट गर्यो है, भनेको पाइभट कलम छ, यसको इक्वल्स टुमा चाहिँ यहाँ केही भ्यालु छ भने हामीले केही जिरो होस्, कन्सट्यान्ट होस्, नेगेटिभ नम्बर्स होस्, इन्टिजर्स होस्, डेसिमल होस्, फरक पर्दैन, फ्र्याक्सन होस्, केही फरक पर्दैन। त्यस्तो केसमा हामी के भन्छौँ त्यसलाई युनिक सोल्युसन्स आउँछ भनेर भन्छौँ है। युनिक सोल्युसन आउनु भनेको के हो?
ए
कन्सिस्टेन्ट हो, हो कि होइन?
उम्, हो।
अर्को हेर, अर्को कन्डिसन चाहिँ के छ, यो चाहिँ केस फर्स्ट भयो। सेकेन्ड केसको लागि यदि हामीसँग पाइभट एलिमेन्ट नै छैन, त्यो पोजिसनमा पाइभट एलिमेन्ट नै छैन भने, पाइभट एलिमेन्ट नभएको केसमा र कन्सट्यान्ट छ भनेको 0 is equals to constant आयो नि त हामीसँग, आयो कि आएन? यो एक्जिस्ट गर्छ र कहिले?
हो।
तिमीले वाइको ठाउँमा मैले 0 हालिदिएँ अनि 0 is equals to 1 हाल्छु भने एक्जिस्ट गर्छ यो? ट्रु हुन्छ कहिले?
गर्दैन।
कहिले हुँदैन यो। भने यो केसमा के आउँछ हामीसँग? नो सल्युसन। र यसलाई हामी के भन्छौँ? इन्कन्सिस्टेन्ट भन्छौँ। के भन्छौँ यसलाई?
Inconsistent.
Inconsistent.
Inconsistent भन्छौँ। र अर्को केस चाहिँ के छ हामीसँग? यो केस छ। यो केसमा के हुन्छ? यहाँ पनि 0 आइदियो, यहाँ पनि 0 आइदियो, पाइभट एलिमेन्ट पनि 0, कन्सट्यान्ट पनि 0, भनेको 0 is equals to 0। यो केसमा के हुन्छ? हामी यहाँ जुन भेरिएबल छ नि त्यो भेरिएबल, जस्तो कि मानौ सबै ठाउँमा मैले यो एक्सको लागि थियो, यो वाइको लागि थियो, यो एक्स थियो, यो वाइ थियो, ठिक छ। यहाँ पनि एक्स थियो, यो वाइको लागि थियो भने वाइको प्लेसमा यहाँ 0 छ, हो कि होइन? पुरै रो, यो केसमा चाहिँ के छ?
उम्,
रोको हरेक एलिमेन्ट चाहिँ 0 छ भने त्यो केसमा वाइको जुन पाइभट एलिमेन्ट छ यसलाई हामी त्यतिखेर के भन्छौँ? वाइलाई हामी भन्छौँ फ्री भेरिएबल। के भन्छौँ?
Free variable.
Free variable भन्छौँ। र यो केसमा 0 इक्वल्स टु 0 आएको केसमा हामीसँग सल्युसन कति हुन्छ? Infinite Solution हुन्छ।
infinite.
र यसलाई हामी चाहिँ के भन्छौँ?
Consistent.
Consistent हो कि इन्कन्सिस्टेन्ट हो यो?
Consistent.
Consistent नै हो। यस, ठिक छ, क्लियर छ?
कन्सिस्टेन्ट।
Yes, sir.
Yes sir.
हो sir.
तिन चारवटा क्वेसन छ, त्यसलाई सल्भ गरौँ र आज क्लास त्यतिखेर हामी एन्ड गर्छौँ है। ल, फर्स्ट नम्बरको एन्सर भन्दै छिटो छिटो।
If A is a consistent for the given system equation, for what value of system will we have no solution?
No सोल्युसनको केस कहीँ के थियो हामीसँग?
मतलब त्यसको नो सोल्युसन भनेपछि तपाईँलाई
त्यसमा जिरो थियो।
यहाँ पनि
यसलाई म्याट्रिक्स मेथडले सल्भ गर्ने होइन। मैले के भने त्यो रो इक्विभेलेन्ट, यो जुन म्याट्रिक्स मेथड तिमीलाई पढाएँ अहिले, यो तिमीलाई 11 क्लासको लागि हो, इन्ट्रान्स मेथडको लागि होइन त्यो। ओके,
sir, y
इन्ट्रान्समा मात्रै तिमीले टर्म याद राख्नु पर्यो, इक्लोन फर्म चाहिँ कुन छ।
is equal to consistent
तिम्रो आवाज डिस्टर्ब छ है।
कुनै पनि।
ल हेरौँ, हामीले चाहिँ कन्डिसन फर यो रो इक्विभेलेन्ट म्याट्रिक्स जुन छ नि, यसबाट चाहिँ इक्जाममा आउने भनेको ए लेभलमा आउँछ, जसले ए लेभलको इन्ट्रान्स त्यसलाई मात्रै यसबाट क्वेसन आउँछ।
जब सर
हजुर है, ए लेभलको लागि चाहिँ मात्रै इन्ट्रान्समा, ए लेभल इन्ट्रान्समा मात्रै क्वेसन आउँछ यसबाट। त्यो पनि कस्तो आउँछ, इक्लोन फर्मको लागि कुन कुन म्याट्रिक्स चाहिँ इक्लोन फर्म हो।
यहाँ कति भ्यालु राख्यो भने
हामीले कन्डिसन फर कन्सिस्टेन्सी पढाएको थियौँ नि, के थियो? A1 by B1 is equals to A1 by B1 होइन, A1 by A2 कति? A1 by A2 B1 by B2 is equals to C1 by 2 C2। के को लागि थियो यो? नो सोल्युसनको लागि थियो, हो कि होइन?
यो कन्सिस्टेन्ट No solution
Yes, sir.
थियो।
भने A1 को ठाउँमा यहाँ के छ? 14, यहाँ चाहिँ ए 4.5 भनेको 14 by 3.5 equals to B1 कति छ? माइनस ए, B2 कति छ? Minus 1 is equals to minus 4.5 upon minus 0.5। कुनै दुईटा इक्वेसनलाई समातिहाल्यो, सल्भ गरिदियो, कति आयो? A is equals to minus 4.5 भनेको कति? 9 by 2, 9 by 2, 0.5 भनेको 1 by 2, 2 2 cancel भयो। ए is equals to कति आयो?
9।
9 आयो। 9 अप्सनमै छैन।
छैन।
छैन सर अप्सनमा।
ओके, सबै अप्सनमा चाहिँ यो दुइटाबाट सल्भ गरौँ त के हुन्छ? A is equals to 14, 3.5 भनेको 2 by 7,
Option
sir 4 आइरहेछ।
7 2 4 आइरहेछ
4 आयो।
4 चाहिन्छ,
हो
हो, यस सर।
भने उताबाट चाहिँ के भयो हाम्रो? A is equals to 4 भयो।
4 आउँछ।
ठिक छ, यतिलाई लिए पुग्छ
माइनस ए इन्टु यहाँ माइनस यता 0 भने
है। अब यसमा चाहिँ यति मात्रै किन लिएको छ, यो सीसँग कम्पेयर गर्दाखेरि हामीलाई चाहिँ किन मिलेन यो है, त्यो तिम्रो क्वेसन आउन सक्छ। यो जुन क्वेसन छ यो क्वेसन चाहिँ रो ऱ्याङ्क बेस्डमा क्वेसन राखेको छ है। अब तिमीलाई रो ऱ्याङ्क चाहिँ के हो त्यो चाहिँ थाहा छैन अहिले। कहाँबाट मैले क्वेसन हालिदिएँ, मैले यसको सल्युसन क्वेसन हेरेँ राम्रो लाग्यो मैले हालिदिएँ है। यो क्वेसन चाहिँ के गरेको छ, रो ऱ्याङ्कलाई युज गरेर सल्भ गरेको छ है। त्यही भएर चाहिँ हामीले यो A1 by A2 जुन छ नि यसलाई मात्रै युज गर्न मिल्यो हामीले, सीबाट कम्पेयर गर्दाखेरि ए को भ्यालु आएन है। रो ऱ्याङ्कमा युज गर्यो भने हामीले चाहिँ A1 by A2 is equals to B1 by B2 is equals to 0 यति मात्रै लिन मिल्छ हामीले। ठिक छ, ओके। क्वेसन नम्बर 2 हेरौँ त।
For which of the following value of m and b does the system of equation of two real solution
Exactly two real solution बनाएको छ।
m र b को कति भ्यालु?
के बनाएको छ? Exactly two real solution. Values of m and b. Does the system of equation above have exactly two real solution? यो दुईटा ठाउँमा चाहिँ कुन केसमा b र m को भ्यालु चाहिँ मैले के राखेँ भने हामीलाई चाहिँ के आउँछ, दुईटा रियल सल्युसन आउँछ है। के हाम्रो चाहिँ टाइम धेरै भइसकेको छ। म तिमीहरूलाई चाहिँ यो दुई तिनवटा क्वेसन्स र एउटा अझै 80वटा क्वेसनको लिनियर इक्वेसनको चाहिँ 80 नम्बरवटा क्वेसनको चाहिँ सेट छ है। त्यसमा खास गरी चाहिँ 100वटा छ, लास्टको चाहिँ 20वटा तिमीहरूले गर्नु मिलेन, नगर्ने नगर्दा नि हुन्छ। यो 80वटा क्वेसनको चाहिँ मलाई सल्युसन चाहिँ चाहिन्छ है।
त्यसको पिडिएफ भेजिदिनु होला।
म पिडिएफ चाहिँ आज पठाउँछु, त्यसको क्वेसनको पिडिएफ पनि पठाउँछु, नोट्सको पिडिएफ पनि पठाउँछु। मलाई 2 दिनभित्र, भनेको आज कुन दिन भयो? आज हाम्रो थर्सडे, फ्राइडे, स्याटरडे। स्याटरडे म सबैको जुन पिडिएफ जुन तिमीले बनाउँछौ त्यसलाई सल्भ जुन गर्छौ त्यसको एन्सर कि चाहिँ मलाई त्यसमा एन्सर कि पनि दिएको छ, म तिमीलाई त्यो पनि भन्दिनँ कि एन्सर मात्रै लेखेर पठाऊ, मलाई त्यसको सल्युसन चाहिन्छ है। 80वटा क्वेसन छ, त्यसको सल्युसन चाहिन्छ। कि त तिमी ग्रुपको जुन वाट्सएप ग्रुप छ त्यसमा चाहिँ हाल सबैले है, नत्र म एउटा ड्राइभ लिङ्क सेयर गर्छु, त्यो ड्राइभ लिङ्कमा चाहिँ अपलोड गर है।
ल
सकिन्छ?
हो।
Sir.
सकिन्छ।
त्यसलाई सिधै के गर्ने, प्रिन्ट आउट गराइहाल्ने, अनि त्यसलाई चाहिँ तिमीले टिक लगाएर अथवा चाहिँ साइडमा त्यसको सल्भ गरेर चाहिँ पठाउन सक्छौ है, त्यसको फोटो खिचेर।
सर,
ठिक छ?
Yes sir.
हुन्छ।
त्यसो भए आजको क्लास चाहिँ हामी यहीँ इन्ड गरौँ। यो क्वेसन चाहिँ अरू तिमीहरू आफै गर, मिलेन भने गाह्रो लाग्यो भने डिस्कस गरौँ फेरि अरू क्लासमा है। र आज चाहिँ हाम्रो लिनियर इक्वेसनको चाहिँ सेसन इन्ड भयो।